स्वागत गर्छौँ। अनि हामी चाहिँ अस्तिकै जे हामी पवित्र आत्माले हामीलाई लाँदैछ सेवकाईमा त्यही कुरालाई कन्टिन्यू गर्दै यो हिलिङ अनि डेलिभरेन्स सेसनलाई लान्छ। त्यही कारण तपाईँले मजाले ध्यान दिएर तपाईँले सुन्नुहोस् है। कतिवटा कुरा तपाईँलाई फर्स्ट टाइम सुनेको जस्तो लाग्ला, पहिलोचोटि आउनु भएको होला, तर पनि तपाईँले ध्यान दिएर सुन्नुभयो भने परमेश्वरले तपाईँलाई समझ दिनुहुन्छ बुझ्नु लागि, हुन्छ। सो त्यही कारण ध्यान दिएर सुन्नुहोस्। सो अस्ति यो बुझ्नु लागि अझै तपाईँले अस्तिको मैले एउटा टाइम अनि हुन्छ भन्ने, परमेश्वरको टाइम हुन्छ भन्ने बोलेको छु। त्यो तपाईँले परमेश्वरको टाइमलाई अलिकति बुझ्नुभयो भने झन् सजिलो पाराले यो कुरालाई बुझ्न सक्छ। तर आज स्ट्रेट तपाईँलाई कतिवटा कुरा बोल्दै गर्दा तपाईँलाई फर्स्ट टाइममा नबुझेको जस्तो नि होला, त्यही पनि विश्वास गर्नुहोस्। अनि विश्वास गरेर मैले जे बोल्दैछु त्यसलाई मजाले तपाईँले ध्यान दिएर चाहिँ नि तपाईँले त्योसँग रेस्पोन्ड गर्नुभयो भने, सुन्नुहोस् है, नसुत्नुहोस् है त्यहाँतिर केटाहरू, ल नसुत्नुहोस् है, अङ्कलहरू दाजुहरू त्यहाँतिर भर्खरै आएको होला, नसुत्नुहोस्। मजाले सुनेर तपाईँले रेस्पोन्ड गर्यो भने चाहिँ के हुन्छ भने तपाईँले परमेश्वरले जे ल्याउनु आँटेको छ आज अनि यो टाइममा तपाईँ त्यसको लागि के हुन्छ भन्नुहोस् त, हृदय खोल्नुहुन्छ, स्टेसन हुन्छ राइट ठाउँमा। सपोजिङ तपाईँलाई एउटा कुरा दिनु छ अरे, जेसुकै सामान, एउटा सामान, तपाईँले यो सामान पाउनु हो भने चाहिँ नि मेरो छेउमा आउनुपर्छ, तपाईँ मेरो छेउमा स्टेसन गर्नुपर्छ, अन्त मात्रै तपाईँले यो कुरालाई थाप्नु सक्छ हातले। तर तपाईँले म यो कुरा आज तपाईँलाई दिँदैछु यो टाइममा केही गिफ्ट भनी, तर तपाईँ चाहिँ गान्तोकमा छ, जोरथाङमा छ, तपाईँ चाहिँ अर्को दिल्लीमा छ भने थाप्नु सक्छ? थाप्नु सक्दैन। त्यसरी नै परमेश्वरले दिने कुराहरू पनि तोकिएको छ, एउटा समयमा दिन्छु भनेर पनि तोकिएको छ। उहाँ राजा हुनुहुन्छ यो डल्लै ब्रह्माण्डको, तर आजको यो सेसनमा चाहिँ उहाँले दिँदै गरेको ठाउँमा हामी स्टेसन हुनु सिक्छ, हामीले बुझ्यो भने चाहिँ। आमेन। कारण भोलि 6 बजेदेखि चाहिँ हामी पेन्टिकोस्टभित्र पस्दैछौँ। अनि पेन्टिकोस्टको दिन चाहिँ परमेश्वरले तोकेको दिन हो, अपोइन्टेड टाइम्स भनेछ, परमेश्वरले मोएड भनेछ, त्यसलाई नै फिस्ट भन्छ। यो मजाले ध्यान दिएर सुन्नुहोस्, किनभने यही नबुझ्दा चाहिँ मानिसहरू बाहिर झगडा परिरहेछ क्रिस्चियन वर्ल्डमा, फिस्ट अरे यो अरे यो अरे भनेको यही नबुझ्दा हो। खासमा मजाले बुझ्यो भने खासमा झगडा हुँदैन, तर लुकेको कुरा जे छ त्यो परमप्रभुले तपाईँलाई प्रकट गरिदिन्छ, रेभलेसन। अनि त्यो रेभलेसनको लाइटमा आउँदा चाहिँ नि तपाईँ ब्लेसिङ्समा एउटा ठाउँदेखि अर्को लेभलमा सर्नु सक्छ। आमेन। तर कुरा बुझेन भने चाहिँ के हुन्छ, अलिकति नबुझी गज्याङ हुनसक्छ। ए उता ओके, लो हामीसँग सुशान्त जो नि आउनु भएको रहेछ दिल्लीको हो, हामी सुशान्तजीलाई स्वागत गर्छ। अरू जतिजना तपाईँहरू आउनु भएको छ, लिडर्सहरू, पास्टर्सहरू, अनि जति टाढोबाट आउनु भएको छ हामी तपाईँलाई welcome गर्छ। जतिजना अनलाइन हेरिरहेको होला है, अहिले पनि तपाईँ नभनेको नि अलमोस्ट 500 भन्दा बेसीले अनलाइन हेरिरहेको हुन्छ। अनि त्यो अनलाइन चाहिँ अल ओभर the world जोडिरहेको हुन्छ, संसारभरिबाट है, युरोपबाट होइन, अमेरिकाबाट होइन, अब उयो चाहिँ कुनै साउथ अमेरिका, तल अमेरिका चाहिँ कुनै, ब्राजिलहरूबाट चाहिँ कुनै, पेरु, अर्जेन्टिनाहरू भन्नेबाट चाहिँ कुनै, तर निदरल्यान्ड्सहरूबाट हेरिरहेको हुन्छ यो सेवा। निदरल्यान्डबाट अहिले पनि अनलाइन हेरिरहेको हुन्छ, युकेबाट हेरिरहेको हुन्छ, अस्ट्रेलियाबाट हेरिरहेको हुन्छ, दुबईबाट हेरिरहेको हुन्छ, मिडल इस्ट एसियाबाट, जापानहरूबाट हेरिरहेको हुन्छ, हङकङहरूबाट यही इभेन्टलाई हेरिरहेको हुन्छ म जे बोल्दैछु। अनि हामी सबैजना एकै मनको भएर परमेश्वरले जे ल्याउँदैछ त्यसमा जोड्यो भने झन् कस्तो दामी हुन्छ होला। कारण पेन्टिकोस्ट चाहिँ it is all about परमप्रभुले के गर्नु आँटेको छ तपाईँको अनि मेरो जीवनमा, अनि त्यो थाप्नुलाई चाहिँ कसरी हामी प्रिपेयर हुनुपर्छ। यीशु प्रभु आफैले भन्यो, मरेर बौरी उठेर पनि भन्नुभयो, मर्नुभन्दा अगाडि पनि भन्नुभयो, तिमीहरू कहाँ बसिराख? माथिल्लो तलामा बसिराख, एकै मनको भएर बस है तिमीहरू भन्यो। अनि त्यति बेला 500 जना थियो, अनि 500 जनाबाट आधी थाक्यो, आधी एकै मनको भएन होला, घर गयो। तर 120 जना चाहिँ भोलिको पेन्टिकोस्टको दिन जुन चाहिँ त्यो तोकेको दिन छ, त्यो दिनसम्म एकै मनको भएर बस्दा के भइरहेछ? स्वर्गीय उग्रियो, अन्य भाषाहरू पायो उनीहरूले, उनीहरूले अगमबानीहरू बोल्यो। एकै दिनमा प्रचार गर्दा 3000 जना आयो होइन। पेन्टिकोस्टभन्दा अगाडि रोमी शासकको अन्डरमा थियो, इन्डिया जसरी ब्रिटिसर्सको अन्डरमा थियो त्यसरी नै। अनि उनीहरूलाई खेदो भइरहेको थियो, क्रुसहरूमा टाँगिरहेको थियो, उनीहरूको घाँटीहरू काटिरहेको थियो। एकैछिनमा चाहिँ त्यो डस्ट त्यो इजरायलाइट्सहरूलाई चाहिँ माटो बनाउनु सक्थ्यो, धुलो बनाउनु सक्थ्यो, किनभने उनी राजाको अन्डरमा थियो, यसलाई मार भन्दा मार्नु सक्थ्यो हुकुम। तर जस्ट त्यही सरकारको राजाको हुकुम मार भन्ने हुकुममा पनि जब पेन्टिकोस्टमा पवित्र आत्मा स्वाट्टै आयो अनि इजरायलीहरू त्यहाँ बसेको अप्पर रुममा बसेको यहुदीहरू अनि अरू भाषा बोल्नेहरू पवित्र आत्माले भरे नि, उनीहरूलाई चाहिँ मार्नु सकेन, राजाले पनि मार्नु सकेन, तर उल्टा राजा डरायो। गाउँ गाउँहरू छिर्दै गर्दा उनीहरूलाई हेरेर मान्छेले के भन्यो, हौ आयो यिनीहरू गाउँहरू उलट पुलट गर्ने मान्छे यिनीहरू हो भन्यो। सहर सहरहरू पस्यो अनि सहरहरूमा रिभाइभल ल्यायो उनीहरूले। देश देशहरू त्यो उनीहरूले पाइला टेक्यो अनि देश देशमा परमेश्वरको राज्य ल्यायो। अनि भारतसम्म पनि हिँड्दै हिँड्दै एकजना आउने चाहिँ थोमस हो, जसले चाहिँ यीशु ख्रिस्टलाई डाउट गरेको थियो। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण यो इभेन्ट एकदमै इम्पोर्टेन्ट छ तपाईँको अनि मेरो लाइफमा। जतिजनाले भन्नुहुन्छ मैले अन्य भाषा पाएको छुइनँ, जतिजना भन्नुहुन्छ म पवित्र आत्माको ब्याप्टाइज हुन चाहन्छु, झन् तपाईँको लागि चाहिँ बेस्ट टाइम हो यो, जहाँनिर परमप्रभुले तपाईँलाई रिफिल गर्नुहुन्छ। परमेश्वरको प्रतिज्ञा तपाईँमा उहाँले पुरा गर्छ। आमेन। तर त्यसको लागि एउटा कुरा चाहिँ हामीले गर्नुपर्छ नि, त्यो चाहिँ के भने हामी चाहिँ स्टेसन हुनुपर्छ, त्यो ठाउँमा आइपुग्नुपर्छ जहाँ उहाँले दिँदैछ। एलाइनमेन्ट भनेको चाहिँ त्यो हो। अनि वास्तवमा यो मोएडले, अपोइन्टेड टाइमले, फिस्टले चाहिँ के गर्छ भने नि, यो चाहिँ चाडबाड होइन, यो चाहिँ रीतिथिति मनाएको होइन, यो चाहिँ पहिला सकिसक्यो अनि त्यसलाई फेरि ल्यायो भन्ने होइन। तर यसले चाहिँ के गरिदिन्छ भने परमेश्वरले तपाईँलाई आशिष दिने के खोलिदिन्छ, एउटा झ्याल खोलिदिन्छ। अनि तपाईँलाई पनि आशिषको ठाउँमा पुग्ने एउटा के खोलिदिन्छ भन्नुहोस् त, अपर्च्युनिटी खोलिदिन्छ। अनि जहाँनिर चाहिँ परमेश्वरको हात अनि तपाईँको हात मिट हुन्छ अनि एन्काउन्टर्सहरू हुन्छ। आमेन। सो त्यही कारण यो चाहिँ जस्ट रीतिथिति होइन, तर यो चाहिँ एउटा टाइम हो अपोइन्टेड, जहाँ परमप्रभुको इच्छासँग हामी जोडिँदै गरेको हुन्छ, परमेश्वरको प्लानसँग जोडिँदै गरेको हुन्छ, परमेश्वरको पर्पोजसँग जोडिँदै गरेको हुन्छ। त्यति बेला चाहिँ हामीले हाम्रो लाइफ पनि क्लियरर भ्यूमा देख्न सक्छ, भविष्यमा अब के गर्नु हो भनेर, मलाई कसरी परमप्रभुले कस्तो पाराले चलाउँछ, सेवकाई कसरी गर्नुपर्ने हो, मैले के बोल्नुपर्ने हो, मैले के गीत गाउनु पर्ने हो धरी के हुन्छ भन्नुहोस् त, तपाईँले चाल पाउनु थाल्छ। मैले कसरी प्रार्थना गर्नुपर्ने हो, कारण यो बुझ्नु, टाइममा आउनु अनि टाइम अनि सिजनमा आइपुग्नु भनेको चाहिँ के हो भने नि, परमप्रभुको बादलसँग हिँड्नु अनि आगोको खाँबोसँग हिँड्नु भनेको जस्तो इजरायलीहरू। आमेन। पास ओभरबाट, निस्तारबाट निकाल्यो परमप्रभुले, उनीहरूलाई उद्धार गरिकन निकाल्यो दासत्वबाट। तर निकालिसकेर चाहिँ अब एउटा यात्रामा हिँड्नु थियो। अनि त्यो यात्रामा हिँडाउँदै गर्दा चाहिँ उनीहरू केसँग हिँड्नु पर्थ्यो? दिउँसो गरममा परमप्रभुले बादलको खाँबो टाउकोमा राखिदिन्थ्यो क्या, अनि कस्तै गरम छ भने पनि उनीहरूलाई गरमै लाग्थेन, एयर कन्डिसनमा हिँडाइदिन्थ्यो परमप्रभुले। अनि राति चाहिँ डेजर्टमा जाडो हुन्छ, उजाड स्थानबाट भएर त गएको डेजर्टमा होइन, तर कस्तो माया गर्ने परमप्रभुले रिभिल गर्नु खोजेको उहाँ चाहिँ को हो भनेर एउटा लभिङ फादर क्या हो। चिसो लाग्दा चाहिँ आगोको खाँबो भइदिन्थ्यो परमेश्वर, अनि त्योबाट राफ दिन्थ्यो। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण तपाईँले यो कुरा बुझ्दै गर्दा के हुन्छ भने तपाईँ आफै पनि प्रिपेयर हुन्छ। सो आजको मेसेजको म पनि तपाईँलाई एउटा टपिक दिनु हो भने म आफै चाहिँ के भन्थेँ यो मेसेजलाई भने नि, प्रिपेरिङ फर पेन्टिकोस्ट, पेन्टिकोस्टको लागि तयारी। आमेन। मेरो पछाडि भन्नुहोस् त, परमप्रभुले केही ठुलो काम मेरो जीवनमा गर्नु गइरहेछ। परमप्रभुले मेरो जीवनमा ठुलो योजना राख्नु भएको छ, उहाँको एउटा ठुलो उद्देश्य छ। अनि त्यो योजनासँग अनि उद्देश्यसँग जोडिनलाई मेरो हृदयलाई परमप्रभुको हातमा दिँदैछु। परमप्रभु भएको ठाउँमा म आउँदैछु। उहाँले भने अनुसार आफ्नो जीवनलाई तपाईँको रगत लाइकन, थुमाको रगत लाइकन, चोख्याइकन, सफा गरिकन तपाईँको नजिक आउँदैछु। धन्यवाद यीशु प्रभु, तपाईँले जे राखिदिनु भएको छ यो पेन्टिकोस्टमा, यो टाइममा म जहाँसम्म पुग्नुपर्छ, तपाईँको जे योजना छ मेरो जीवनमा एक एक एउटा पुरा भएर जानेछ। म फेरि पनि वर्षहरू, समयहरू, ऋतुहरू गुमाउने छुइनँ। सल्लाहले फेरि पनि मेरो जीवनको समयहरू, ऋतुहरू खानु पाउने छैन। कारण परमप्रभु परमेश्वर यो समयमा तपाईँले मैले हराएको, सल्लाहले खाएको समय, बल, ताकत, चिजबिज, जग्गा जमिन, अभिषेक, अधिकार, शक्ति, जम्मै कुरा फिर्ता दिँदै हुनुहुन्छ। मेरो जीवनबाट गएको, मेरो घरानाबाट, मेरो मण्डलीबाट शत्रुले चोरेर लगेको कुरा तपाईँले 7 गुणा फर्काइदिँदै हुनुहुन्छ। कारण यो हाम्रो ऋतु हो, योएल 2 को ऋतु हो, जहाँ तपाईँको आत्माले मलाई भरिदिन्छ, तपाईँको आत्माले मलाई नयाँ बनाउँछ, मलाई नयाँ भाषाहरू दिन्छ। धन्यवाद प्रभु, तपाईँको आत्माको लागि म ठाउँ बनाउँदैछु यीशु ख्रीष्ट तपाईँको नाउँमा, आमेन। परमेश्वरको प्रेजेन्स छ यो ठाउँमा क्या। अनि म मेरो हातमा पनि चाल पाउँछु, कोही बेला प्रेजेन्स आउँदा हातमा करेन्ट लागेको जस्तो हुन्छ कि है, अनि त्यो करेन्टलाई म फिल गर्दै थिएँ, अहिले पनि छ। अनि म त्यो गएको चाहदिनँ। अनि म तपाईँलाई पनि भन्छु, ध्यान दिएर बस्नुहोस्। यो टाइम्सहरू चाहिँ साँच्चीमै खेलाइची गर्ने टाइम होइन। परमेश्वरले तोकेको टाइम्समा तपाईँ सिरियस भएर जान्छ नि, तपाईँको लागि नि मौकाको झ्याल खोलिन्छ, विन्डोज अफ अपर्च्युनिटी। मान्छेले चाहिँ यो विन्डोज अफ अपर्च्युनिटीलाई बुझेन भने अर्को पारले बुझ्छ है फेरि। यो चाहिँ मान्छेले दिएको मौका होइन, परमप्रभुले खोलिदिएको झ्याल हो अपर्च्युनिटीको। अनि त्यो झ्यालभित्र तपाईँ बस्दा चाहिँ नि तपाईँको योजनाहरू खोलिँदै जान्छ, तपाईँको लाइफको डेस्टिनीहरू खोलिँदै जान्छ। तपाईँ जुन कुराको लागि जन्माएको छ परमेश्वरले यस पृथ्वीमा, त्यो व्यक्ति बनिँदै गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ नि है, एउटा महिमादेखि अर्को महिमा हुँदै गरेको हुन्छ। तपाईँको स्टोरी लाइन लामो छ, यात्रा लामो छ, त्यही कारण तपाईँ एउटा यात्राको स्टेसनदेखि अर्को यात्राको स्टेसनसम्म पुग्दै गरेको हुन्छ। त्यही कारण बाइबलले भन्छ परमेश्वरको समयलाई मिस नगर भनेछ। यीशु प्रभुले त्यस्तो इजरायलीलाई यरूशलेममा हेरिकन यही कुरा भन्यो, जिउजहरूलाई हाय भन्यो। हाय भनेको चाहिँ बिचरा निधारमा हातले ठोकेको छ, हाय who to you Israelites, म तिम्रै अगाडि आएको थिएँ, but you miss the time of visitation भनेछ। तर तिमीले चाहिँ केलाई मिस गरी पठायो? भिजिटेसनको केलाई? समयलाई भनेछ। बुझ्नुभयो? यो समय भन्ने, टाइम भन्ने itself is a mystery. Time भन्ने कसले डिफाइन गर्नु सक्दैन, कसले टाइमको अर्थ पनि दिनु सक्दैन। यो टाइम के हो मजाले तपाईँले सोच्नुहोस्, घोरिनुहोस्। यो हप्ताभरि म यो टाइम घोरेँ, यो टाइम कहाँबाट आयो, के हो? अनि मैले बुझ्दै जाँदा चाहिँ मलाई थाहा थियो यो टाइम चाहिँ कहाँबाट आएको भने चाहिँ नि, यो टाइमको लागि चाहिँ परमप्रभुले उत्पत्ति 1:14 अनुसार घाम जुन तारा आकाशमा राखिदिएको। अनि त्यो घामको वरिपरि संसार 24 घन्टामा घुमिसक्छ नि त होइन यसरी, अनि एक दिन कम्प्लिट हुन्छ अनि एक रात कम्प्लिट हुन्छ। तर घामको वरिपरि यसरी घुमिसक्यो भने चक्र, त्यसले के बताउँछ, 12 महिना कम्प्लिट भयो, एक वर्ष कम्प्लिट भयो भने अर्को वर्षमा चढ्छ। क्यालेन्डर टाइमै त्यहाँबाट आयो। अनि टाइम इटसेल्फ कहाँबाट आयो भने चाहिँ परमप्रभुले राखिदिएको, परमप्रभुले दिएको। टाइमै मिस्ट्री हो। सोच्नुहोस् न, थुप्रोजनाले भन्छ। अनि म पनि यति बेला अस्ति पवित्र आत्माले मलाई बुझाउँदै थियो, म नुहाउँदै थिएँ, नुहाउँदै गर्दा मलाई सट्टै याद आयो क्या, म एउटा पर्फ्युम लाउँछु अनि त्यो चाहिँ निभियाको। अनि त्यो पर्फ्युम चाहिँ मैले कहिलेदेखि लगाएको रहेछु भने नि अलमोस्ट 2008 2007बाट लगाएको रहेछु, 2007बाट। अहिले कति वर्ष भयो भन्नुहोस् त? 18-19 वर्ष बितिसकेछ, 20 वर्ष जस्तो आइपुग्नु आँट्यो। तर म त्यही पर्फ्युम लाउँछु जुन चाहिँ मेरो स्कुल डेजमा लाउँथेँ। अनि मेरो दिमागमा यस्तो आउँदै थियो, त्यो स्कुल डेज चाहिँ यति छिटो चरा जस्तै के भयो, उडेर गयो। टाइम फ्लाइज, टाइम यति छिटो जान्छ। त्यो सोध्नुलाई चाहिँ नि तपाईँले मलाई सोध्यो भने पनि अब चाहिँ म चाहिँ भन्नु सक्छु टाइम छिटो जाँदो रहेछ, म एउटा ठाउँमा आइपुगेको छु। तर यो जान्नुलाई अझै 50 वर्षको मान्छेहरूलाई सोध्नुहोस्, उनीहरूले भन्छ यति छिटो टाइम गयो, मौकाहरू हातमा थियो चिप्ल्यो, अब बुढो हुँदै जान्छ, अब डर लाग्दै जान्छ, 60हरू पुग्छ, शरीरको बलहरूले छोड्दै जान्छ। अनि उनीहरूलाई सोध्नुहोस् त टाइम कति छिटो बित्यो, उनीहरूले बताइदिन्छ हिजो अस्ति म यो थियो जस्तो लाग्छ।
अस्ति भर्खर म 20 वर्ष थिएँ जस्तो लाग्छ मलाई त, अस्ति भर्खर स्कुल गएको जस्तो लाग्छ। त्यो अलमोस्ट 20 इयर्स अगाडि थियो, 25 इयर्स अगाडि थियो। सोच्नुहोस्, 25 वर्ष 20 वर्ष कति छिटो गयो। 2010 अस्ति थियो जस्तो लाग्दैन। अब 2007हरूमा जन्मिनेहरूलाई त फेरि कुनी, अब तपाईँहरूलाई यो टाइम याद हुँदैन। तर हो कि होइन भन्नुहोस् त, मैले जे भन्दैछु रिलेट गर्नु सक्छ नि। अझ यो जानुलाई बुढोहरूलाई सोध्नुहोस्, उनीहरूले भन्छ समय चाहिँ यति छिटो जाँदै रहेछ। अनि उनीहरूले के पनि रियलाइज गर्यो भने बादमा आएर के रियलाइज गर्यो भने सबै कुरा फर्केर आउँछ। संसारमा सबै कुराहरू बहुमूल्य छ, ओभर बहुमूल्य चिजहरू पनि छ, सुन चाँदी हिरा मोती, तर त्योभन्दा नि बहुमूल्य चिज चाहिँ समय हो भन्छ। किनभने हराएको सुन पनि तिमीले फिर्ता पाउनु सक्छौ, हराएको सबै कुरा पनि तिमीले बादमा काम गरेर हासिल गर्नु सक्छौ, हराएको पैसा पनि तिमीले बादमा गएर रेस्टोर गर्नु सक्छौ, तर टाइम चाहिँ अब फेरि पनि आउँदैन। अघिको टाइम आउँदैन अब कहिले पनि लाइफमा। अघिको 15 मिनट छ नि, कहिले आउँदैन फर्केर। अब एउटै थियो इटर्निटी मुनि त्यो टाइम, अघिको छ अब कहिले आउँदैन। तर मजाको कुरा चाहिँ अघिको टाइम चाहिँ तपाईँले अनन्ततामा रोप्नुभयो। आमेन। किनभने परमप्रभुको भवनमा आउनुभयो, परमप्रभुलाई दिनुभयो, परमप्रभुसँग प्रार्थना गर्नुभयो। यो टाइम चाहिँ तपाईँले आफूलाई बुझ्नुभयो भने आफूलाई चलाएन। कतिजनाले भन्छ आफ्नो लागि आफ्नो भविष्य बना भनेर पुरा पढ्छ अनि 20 वर्ष बादको भविष्य बनाउँछ। तर सबैभन्दा ज्ञानी मान्छे चाहिँ त्यो हो जसले चाहिँ 20 वर्ष बादको होइन तर 1500 वर्ष बादको लागि रोप्छ। आमेन। किनभने 1500 वर्ष बाद पनि तपाईँ हुन्छ तपाईँको आत्मा। त्यति बेलाको लागि तपाईँले के इन्भेस्ट गरेको छ, के रोपेको छ? त्यही कारण तपाईँ यो पृथ्वीमा चाहिँ अरूलाई जति सर्भ गर्छ, बाइबलले भन्छ, यीशु प्रभुको लाइन हो त्यो चाहिँ, I came to serve not to be served. म सेवा दिनलाई आएँ, सेवा लिनलाई आएन। त्यही कारण म तिमीहरूलाई हेल्प गर्छु, टु the list, सबैभन्दा तलको मान्छेसँग पनि म तिमीलाई हेल्प गर्छु। अनि तिमीलाई हेल्प चाहिँ कसको गर्छु भने परमप्रभुसँग जोडिनु गर्छु। जे कुरा चाहिँ सबसे प्रेसियस हो म त्यो कुरा तिमीलाई दिनु हेल्प गर्छु। अनि सबैभन्दा बहुमूल्य चाहिँ पिता हो, परमेश्वर हो, अनि म तिमीलाई त्यो दिन्छु। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण तपाईँको टाइम्सहरू जति एउटा सर्भिसमा गयो नि मान्छेको सेवा पुर्याउनलाई एउटा गुड मोटिभले, त्यो डल्लै कुरा चाहिँ तपाईँले इटर्निटीको लागि रोपेको छ। अनि परमप्रभुले बादमा गएर तपाईँ म एक एकजना परमप्रभुको अगाडि उभिँदा चाहिँ त्यो रोपेको कुराको हार्भेस्टको इनाम तपाईँ नि मलाई दिन्छ। हेर, तैँले यति बनाएको थिइस्, मैले तँलाई 5 तोरा दिएँ, तैँले 10 बनाइस् होइन, लु तेरो इनाम, जाऊ 10वटा सहर कब्जा गर। मैले तिमीलाई 10 दिएको थिएँ, तिमीले 20 बनाएन यो तोरालाई, जाऊ 20वटा सहर कब्जा गर भन्छ। अनि 1000 वर्षमा यही पृथ्वीमा तपाईँलाई देशहरू दिन्छ, देशको राजाहरू बनाएर राख्छ, त्यहाँको फाइल चल्नु पनि तपाईँको सिग्नेचर चाहिन्छ। यो चाहिँ हुनु आउने पृथ्वीको घटना। अब कहाँ जाँदैछ हामी? आमेन। त्यो लेखेछ पृथ्वी चाहिँ दुष्टको हातमा जाँदैन, तर बाइबलले भन्छ नम्रले चाहिँ पृथ्वीलाई अधिकार गर्छ। आमेन। सो त्यही कारण यो पृथ्वीलाई अधिकार गर्नु छ, तर त्यही सिकाउँदैछ अहिले परमप्रभुले हामीलाई टाइम लाइनमा। सो त्यही कारण म तपाईँलाई के भन्छु भने यो डल्लै कुरासँग डट्सहरू कनेक्ट भएको छ। हेर्नुहोस्, टाइम यति छिटो जान्छ, यहाँदेखि अगाडि पनि कोही बेला देख्दैन, के गर्नुपर्ने डट्स देख्दैन। कोही बेला तपाईँकै जीवनमा प्रभुको कुरा त सुन्यो, घर जाँदा त अगाडि लाल समुद्र अझै पनि छ जस्तो लाग्छ, तपाईँको सिचुएसनहरू चेन्ज हुँदैन। अनि त्यो हेर्दै गर्दा अगाडिको डट्सहरू हेर्दा नि कनेक्ट हुँदैन, त्यो डट्स फ्युचरहरू देख्दैन, डेस्टिनीहरू नमिलेको जस्तो देख्छ। परमप्रभुले एउटा कुरा भन्दैछ तर तपाईँको डट्स मिलेको छैन। तर जसै समय बित्दै जान्छ, एक वर्ष यहाँदेखि उता 2026, 27, 28, 29, 30, त्यो डट्सहरू मिलेको जस्तो हुन्छ। तपाईँले अगाडि हेर्दा होइन तर पछाडि हेर्दा त्यति बेला याद पाउँछ कसरी तपाईँलाई हानि गर्ने घटनाहरू पनि परमप्रभुले भलाइको लागि चलाउनु भयो भनेर। शत्रुले तपाईँलाई लडाउँदै गर्दा जुन ठाउँमा तपाईँ लडेको थियो त्यही कुरालाई कसरी तपाईँले अरू लडेकोलाई बाटो देखाउने मार्ग परमप्रभुले तपाईँलाई बनाउनु भयो त्यति बेला देख्छ। बुझ्दै हुनुहुन्छ? गहिरो लाइफको बारेमा बुझ्नुपर्छ। यो चाहिँ एउटा जोस्याउने उयो मात्रै होइन, मोटिभेट तपाईँले गर्नु सक्छ, तपाईँले अनि बुस्ट भएर जाने ठाउँ होइन, तर तपाईँले पर्सिभ गर्नुपर्छ, त्यो भित्र देख्नुपर्छ। परमप्रभुले कुराहरू लुकाएको छ, रहस्यहरू छ। म एउटा भर्स तपाईँलाई पढ्छु अनि त्यो पढ्नु लागि तपाईँले बाइबल खोल्नु सक्नुहुन्छ। मर्कुस 4:22। मैले भन्दै गरेको कुरा तपाईँले बुझेन भने यहाँनिर देख्छ। के भनेछ? Nothing is hidden which will not be revealed. कुनै कुरा लुकेर बसिरहँदैन जुन कुरा प्रकट हुँदैन। Nor has anything been kept secret but that it should come to light. कुनै कुरा पनि के हो, गोप्यमा राखिरहँदैन जुन कुरा चाहिँ बादमा गएर प्रकट नहुने छैन, ज्योतिमा चाहिँ प्रकट हुन्छ भन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको अनि मेरो लाइफ पनि यहाँदेखि अगाडि हुँदा कोही बेला डार्क देख्ला, यहाँदेखि अगाडि हेर्दा साह्रो परेको जस्तो देख्ला, अहिले साह्रो पर्दा आएको होला, कोही बिमार भएर कोही के परेर, यहाँदेखि अगाडि हेरेर फ्युचर छैन जस्तो देख्ला, आशा छैन जस्तो देख्ला। तर म तपाईँलाई भन्छु यहाँदेखि अगाडि नहेर्नुहोस्, तर यहाँदेखि पछाडि हेर्नुहोस् त कहाँसम्म आइपुग्यो। सबै घटनाहरू जोडिँदै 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 तपाईँलाई परमेश्वरको नजिक लगिरहेको हुन्छ। हुनसक्छ त्यो साह्रो पर्ने घटना तपाईँ लाल समुद्रकै त्यहाँ आइपुगेको जस्तो निसासिरहेको होला, तर त्यही घटनाको कारणले गर्दा तपाईँ परमेश्वरलाई भेट्नु आज यो भवनमा आइरहेछ। सो सबै कुरा पछाडि परमप्रभुको हात छ, परमप्रभु कन्ट्रोलमा छ। अनि सबै कुराबाट परमप्रभुले पछाडिबाट लुकेर तपाईँलाई उहाँको हृदय बताउनु चाहँदैछ, उहाँको चरित्र कस्तो छ प्रकट गर्नु चाहँदैछ, उहाँले तपाईँलाई कति प्रेम गर्छ देखाउनु चाहँदैछ। तपाईँले बुझोस् यो जीवनको अर्थ भनिकन, तपाईँले बुझोस् यो जीवन चाहिँ के कुन कुराको लागि, कुन कजको लागि हो, बुझोस् यसले यो जीवन सकेर पनि बादमा पनि यसले के गर्नुपर्छ अहिले नै जिउँदो हुँदा देखोस् भनेर परमेश्वरको चाहिँ यो इच्छा छ। तर हामी चाहिँ संसारमा के गर्छौँ भने आउँछौँ अनि संसारकै रीतिथिति अनुसार जान्छौँ। अनि हामी सानोमा पढ्छौँ अनि पढ्दा नि भन्छ है ठुलोले, पढे फल्ना फल्ना त पढेर यो भयो त्यो भयो, प्रेसर, अनि पढ्छ पढ्छ पढ्छ, अरूसँग कम्पेयर गर्छ, जो पढ्यो जो पढेन, पढे एकजना त उता गइसक्यो पढ्नु कलेज कुनी कहाँ, फर्केर आइसक्यो, काम गरे काम गर्नुपर्छ, ऊ त ठुलो पोस्टमा पाइसक्यो, ऊ त ठुलो सहरको ठुलो पोस्ट हासिल गर्यो, ऊ त बिहा गरिसक्यो, तेरो बिहा भएको छैन, आमा के हो उसको त नानी भइसकिसक्यो, त्यो त के हो नानी पनि भएको छैन। बुझ्दै हुनुहुन्छ? त्यही जीवनको चक्रमा नि जीवनलाई सकिदिन्छ, बुढो भएको थाहै पाउँदैन। तर उसले वास्तवमा ऊ को हो चिनेको हुँदैन, उसलाई यो जीवन किन दिएको थाहा पाएको हुँदैन, जबसम्म उसले परमेश्वरलाई भेट्दैन, वचनको परमेश्वरलाई, अब्राहम इजाक अनि याकुबको परमेश्वरलाई भेट्दैन। आमेन। दुईटा दिन चाहिँ सबैभन्दा ठुलो दिन हो, एउटा चाहिँ यो पृथ्वीमा आएको दिन, अर्को चाहिँ म किन आएको यो पृथ्वीमा भनेर जानेको दिन, जुन दिन यीशु ख्रीष्टलाई भेटाउँछ त्यो मान्छेले। सो यदि भेटाएको छैन भने तपाईँले संसारको ठुलो पोस्ट हासिल गर्यो होला, के हासिल गर्यो होला, नाम शोहरत दौलत जेसुकै हासिल गर्यो भने पनि तपाईँले केही पाएको छैन, किन तपाईँलाई यादै छैन तपाईँ किन यस पृथ्वीमा छ। अनि त्यो चाहिँ कति बेला मात्रै याद पाउँछ नि, यीशु ख्रीष्टलाई भेट्दा हो। आमेन। सो यीशु ख्रीष्टलाई चिन्ने दिन। सो त्यही कारण बाइबलले के भन्दैछ भने अब आउनेवाला टाइममा केही कुरा पनि लुकेर राख्ने कुरा हुँदैन, समय आउँदा समयले सबै कुरा प्रकट गरिदिन्छ, ज्योतिमा केही लुक्नु सक्दैन। सो यो टाइम्सहरू चाहिँ नि चर्चले जान्नुपर्ने, हामी विश्वासीले जान्नुपर्ने चाहिँ के हो भने परमप्रभुको यस्तो डरलाग्दो लुकेको धनहरू जुन चाहिँ ट्रेजर परमेश्वरको वचनलाई परमेश्वरले प्रकट गर्दैछ। खासमा अहिले जाने भन्छ हाइडिङमा जान्दैछ, जो जो परमप्रभुसँग बस्दैछ परमप्रभुले परमप्रभुको मिस्ट्रिजहरू सेयर गर्दैछ। किनभने बाइबलले भन्छ अब उपरान्त म तिमीलाई दास भन्दिनँ, म तिमीलाई मित्र भन्छु, किनभने साथीसँग चाहिँ सबै हृदयमा भएको कुरा सेयर हुन्छ भनेछ। बुझ्दै हुनुहुन्छ? सो यो टाइम चाहिँ के हो भने नि परमेश्वरले लुकेको मिस्ट्रिज, जुन चाहिँ मिस्ट्रिज छ पललाई याद थिएन, पत्रुसलाई याद थिएन, अब्राहमलाई याद थिएन, सन्तलाई याद थिएन, इभन लुसिफरलाई, शैतानलाई, प्रधानतालाई याद नभएको, अथोरिटिज पावर्सहरूलाई याद नभएको मिस्ट्री चाहिँ त्यो मान्छेलाई प्रकट गर्छ जो चाहिँ परमप्रभुसँग समय बिताउँछ, जो चाहिँ परमप्रभुको डाँडामा जान्छ, जसले दैलो थुनिकन परमप्रभुलाई के गर्छ, खोज्छ, प्रार्थना गर्छ, बोल्छ, हृदय पोखाउँछ, त्यसलाई परमप्रभुले च्याएर हेर्नु दिन्छ। परमप्रभुले कसैलाई नभनेको कुराहरू। अनि तीमध्ये एकजना व्यक्ति चाहिँ हनोक पनि थियो, जसले पिप गर्नु पायो क्या, चाल पाउनु सक्यो। जे म भन्दैछु तपाईँले त्यो बुझ्नु सकेको छैन होला, तर त्यो चाहिँ परमप्रभुले बुझाउँछ। तर त्यसको क्राइटेरिया चाहिँ एउटा हो, तपाईँ परमेश्वरसँग बस्नुपर्छ, समय बिताउनुपर्छ। आमेन। अर्को भर्स म तपाईँलाई पढ्दैछु, मत्ती 10:26।
For there is nothing covered that will not be revealed and hidden that will not be known. कुनै कुरा छैन यस्तो लुकाएर लुकाइराख्ने जुन कुरा प्रकट हुँदैन। कुनै कुरा यस्तो छैन जुन कुरा लुकाएको कुरा चाहिँ बादमा देखा नपर्ने। सबै लुकेको कुरा चाहिँ यो लाइफको मिस्ट्री, यो ब्रह्माण्डको मिस्ट्री, युनिभर्सको मिस्ट्री, अर्थको मिस्ट्री जुन चाहिँ साइन्टिस्टले खोज्दैछ, धनी धनी मान्छेले खोज्दैछ, यो के खोज्दैछ भने अमरुक्त कहाँबाट हासिल गर्छ भने त्यसको रहस्य। त्यही कारण त मान्छे र अब रोबोट मर्ज हुन्छ अमरुक्त हासिल गर्नु लागि, किनभने फलमसँग जोडेको छ भने मर्दैन नि त। अनि मान्छे र फलम मर्ज गर्नु खोज्छ, तर मान्छेको जति ज्ञानीको ज्ञान पनि परमेश्वरको मूर्खताभन्दा तल हो भनेछ। आमेन। कहीँसम्म पुग्दैन। त्यही ज्ञानी भएर बाबलको धराना बढाउने हुँदा हामी के भयो, भाषाहरू छुट्यो, ठाउँहरू इन्भेडहरू गर्यो, अरू ठाउँहरूतिर पुग्यो, अर्को जातहरू भयो, अर्को जातिहरू भयो, मन एकै मनको भएको है हजार एउटा मनको बनाइदियो परमेश्वरले। बुझ्दै हुनुहुन्छ? सो संसारमा नि मजाले बुझ्नु खोज्नुहोस्। मैले तपाईँलाई के भन्दैछु, मान्छेले खोज्दैछ कसरी चाहिँ नमरिकन यहीँ बसु। धनी धनी मान्छेले अब मेरो पैसा छ तर उमेर जाँदैछ, तर मलाई यो जीवन जिउ के छ छोड्नु मन छैन, यतै रुल गर्नु मन छ भनेर उनीहरूले ताराहरूतिर घर किन्दैछ। हौरे कता होइन है, उनीहरूले मार्समा जीवन छ कि छैन हेर्दैछ एलन मस्कहरूले। है यदि त्यहाँ जीवन छ भने चाहिँ हामी कसरी हुन्छ, त्यहाँनिर चाहिँ हामी के गरौँ, सरौँ। त्यहाँनिर हामी के गरौँ, यहाँबाट सरौँ, जसमा त्यहाँ सर्यो भने चाहिँ हामी कहिले पनि मर्दैन होला। किनभने सबै मान्छेलाई चाहिँ मृत्युको डर हुन्छ, म मरेर कहाँ जान्छु होला। तर त्यो चाहिँ कसलाई डर हुन्छ भने त्यही मान्छेलाई जुन चाहिँ मान्छे चाहिँ जिउँदो हुँदा उसले तय गरेको छैन, उसले फिक्स गरेको छैन, जिउँदो हुँदा जसको पाप यीशु ख्रीष्टको रगतले क्षमा भएको उसले चाल पाएको छैन, उसलाई डर लाग्छ। बुझ्दै हुनुहुन्छ? त्यसरी नै संसारमा आफ्नो आफ्नो कुरा खोज्दैछ, गहिरो गहिरो कुरा, यो जीवन चाहिँ के हो खासमा भन्नु खोज्दैछ। कतिले डिएनएहरूलाई के गर्दैछ, सानो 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 माइक्रो लेभलमा लगेर कहाँबाट आएको होला एटम्सहरू खोज्दैछ, सबैलाई भाग भाग। हामी पो है सानो सानो काम गर्दैछ, घरमै बस्यो, घाम ताप्यो, बस्यो, कहाँ छ भन्यो, ए पानी आउँदैछ भने हामीलाई पानी नै सबसे ठुलो टेन्सन। तर संसारमा सोच्नुहोस् न, ज्ञानी ज्ञानी मान्छेहरू चाहिँ नि केही बुझेको, केही हदसम्म एनलाइटन भएको मान्छेले केही खोज्दैछ, तर उनीहरूको खोजाइ चाहिँ यहीँसम्म आउँछ, लाइफ आफ्टर डेथ कहाँ छ भनेर, मरिसकेर जीवन। त्यो सबै कुरा कसले बताइदिन्छ? साइन्टिस्टले होइन। लुकाएर लुकिराख्ने केही पनि छैन, तर प्रकट हुन्छ लुकेको कुरा भन्दैछ। आमेन। जीवन चाहिँ कहाँ छ? परमेश्वरले मात्रै प्रकट गर्नु सक्छ। अनि बाइबलले भन्छ यीशु ख्रीष्ट नै जीवन हो, सत्य हो अनि बाटो हो। तर यो इन टाइम प्रकट हुन्छ क्या मान्छेको। अब मलाई कहिले प्रकट भयो, तपाईँलाई भएको छैन होला, इन टाइम प्रकट हुन्छ। We need to trust in his hand. त्यसलाई चाहिँ ग्रेस भन्छ। अनि म विश्वास गर्छु अहिले पनि यो बोल्दा जतिले हेर्दैछ, म तपाईँले जति बुझ्यो या बुझ्यो छैन त्योभन्दा बढी चाहिँ म उहाँको हातमा भरोसा गर्छु, जुन चाहिँ हातले चाहिँ के गर्छ, तपाईँलाई छुनु सक्छ अनि तपाईँको यहाँनिरको नट खोलिदिनु सक्छ, स्क्रु। अनि जुन दिन स्क्रु खोलिन्छ नि छ्याङ्गै चाल पाउँछ जुन कुरा हिजो चाल पाएको थिएन, त्यसलाई रेभलेसन भन्छ। जुन कुरा लुकेको थियो त्यो प्रकट भयो। बुझ्दै हुनुहुन्छ? प्रभुसँग चाहिँ बस्नुहोस्, त्यही कुराहरू तपाईँको खोलिँदै खोलिँदै जान्छ। अर्को ठाउँमा पनि म तपाईँलाई भन्छु, जतिजना वचन बोल्छ परमेश्वरको तपाईँहरू सेवकहरू हुनुहुन्छ होइन, दास प्रभुको काम गर्छु, Sunday school teacher, youth leader, pastor, leader. यहाँनिर म्याथ्यू 13:52 भनेछ, देयरफोर एभ्री स्क्राइब्स भनेछ, सेवक, हामी जस्तो सेवकहरू, देयरफोर हरेक सेवक जसले चाहिँ परमेश्वरको राज्यको बारेमा बताउँछ या परमेश्वरको राज्यको कुरालाई अगाडि बढाएर जान्छ, त्यो मान्छे चाहिँ कस्तो हो भन्छ, त्यो घर जस्तै हो जुन चाहिँ घरमा चाहिँ के छ भन्नुहोस् त, के छ? जुन चाहिँ घरभित्र चाहिँ एउटा कोठा हुन्छ अनि त्यो कोठाभित्र चाहिँ ट्रेजर रुम, बुझ्दै हुनुहुन्छ, स्टोर हाउस पनि भन्नु सक्छ हामीले। त्यो मान्छेहरू चाहिँ त्यस्तो हो। तपाईँको पास्टर, लिडर जसले प्रभुको कुरा भन्छन्, तपाईँ आफै भन्दैछ भने तपाईँ चाहिँ त्यो मान्छे हो, तपाईँ चाहिँ त्यो घर जस्तै हो जुन चाहिँ घरभित्र चाहिँ एउटा कोठा छ अनि त्यो कोठाभित्रबाट चाहिँ त्यसले परमेश्वरको रहस्यलाई बाहिर निकाल्छ भनेछ। आमेन।
छक्कै पर्दै होला तपाईँ कतिजना, मैले जे भन्दैछु नि त्यो चाहिँ म भित्र एउटा कोठा छ, त्यो कोठाबाट निस्केको, त्यो कोठाबाट चाहिँ पुरानो प्राचीन कुराहरू पनि निस्किन्छ। अनि अहिलेसम्म इन्ट्रोड्युस नभएको, पृथ्वीले नदिएको कुराहरू पनि टक्कै निस्किन्छ। कारण हरेक परमेश्वरसँग हिँड्ने स्क्राइब्सहरू अट टु बी that. अनि त्यो चाहिँ कति बेला बनाउँछ याद छ? परमप्रभुले परमप्रभुसँग बस्दा। बाइबलले भन्छ परमप्रभुसँग बस्यो, तपाईँ बाइबल पढ्यो, मेडिटेट गर्यो, सोच्यो भने नि तपाईँको आँखाबाट, कानबाट, मुखबाट चाहिँ नि बाइबलले के भनेछ भन्नुहोस् त, हृदयमा पस्छ भनेको छ। अनि हृदय चाहिँ स्टोर हाउस जस्तो छ भनेछ। अनि हृदयमा तपाईँले जे हाल्यो संसारमा बस्दा, समय जसमा बितायो, हृदयमा जे हाल्यो, त्यही स्टोर हाउसमा जे हाल्यो त्यही चाहिँ समय आउँदा बाहिर निस्किन्छ। अनि तपाईँले नि परमेश्वरको कुरा भन्नु हो भने चाहिँ नि तपाईँले हालेको हुनुपर्छ। आमेन। सो त्यही कारण एभ्री प्रिस्ट, हरेक पुजारी, हरेक सेवक, हरेक प्रभुको लागि सेवकाई गर्छु, सेवामा आउँछु, हरेकजना जसले आफ्नो साथीलाई अफिसमा, स्कुलमा प्रभुको सुसमाचार सुनाउँदैछ भने चाहिँ तपाईँभित्र चाहिँ एउटा स्टोर हाउस छ, जुन चाहिँ स्टोर हाउसबाट चाहिँ यस्तो कुराहरू निस्किन्छ, सुन्ने छक्कै पर्छ। आमेन भन्नुहोस् न हौ। यो चाहिँ हाम्रो आइडेन्टिटी हो। This is who we are. यो चाहिँ तपाईँ हो, यो चाहिँ म हो, यो चाहिँ क्रिस्चियन हो, यो चाहिँ मण्डली हो। अनि तपाईँले भन्दा साइन्टिस्टहरू छक्कै पर्नुपर्छ, हामीले यो डिस्कभर नगरिसकेको कुरा तिमीले भनिदियो भनेर। तपाईँले भन्दा साइन्स पढाउनेहरू छक्कै पर्नुपर्छ, अरे हामीले त अर्कै पालि बुझेको थियो, तिमीले कसरी भनिदियो, भनिदेऊ न हामीलाई भन्ने। आमेन। दुईटा घटना म भन्छु। ठुलो लेभलको पहिलाको आजभन्दा अलमोस्ट 8-7 वर्ष अगाडि सिच्चेमा थियो, ठुलो सेक्रेटरी हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो वाइफलाई लिएर आयो। वाइफ चाहिँ को थियो याद छ तपाईँलाई? मेरै स्कुलको चाहिँ भाइस प्रिन्सिपल थियो, तर म चिन्थिनँ। म चाहिँ माथि गान्तोकमा पढेको टिएनए। अनि त्यहाँनिर चाहिँ क्लास 10 हुँदा चाहिँ मलाई चाहिँ स्कुलबाट निकालेको, बुझ्दै हुनुहुन्छ? मलाई स्कुलबाट निकालेको। म 11मा जोइन गर्नु त मलाई नदिएको। ए मेरो आमा गएको, मेरो पापा हुनुहुन्छ होइन, मेरो अङ्कल, उहाँ जानु भएको है, रिक्वेस्ट गर्दा पनि नदिएको, स्कुलमै नपाएको। किन बेसी बदमास, प्रिन्सिपललाई उयसले हिर्काइदिएर एप्पलले होस्टेलमा चाहिँ खाइसकेर यत्रो यत्रो एप्पल पाउँथ्यो, एप्पल नखाएर सिधै प्रिन्सिपलको अफिसमा, प्रिन्सिपलको घरमा ढुङ्गा हिर्काइदिएर सबलाई भगाइदिएर स्कुलबाट हो, गोल्ड कपहरू हेर्नु गएर, बुझ्दै हुनुहुन्छ, होस्टेलमा त नआएर त हरायो, 3 दिन जस्तो त घरमै छ, होस्टेलमा चाहिँ मिसिङ रिपोर्ट, यो त छैन त एक दिन भइसक्यो। त्यसरी चाहिँ मलाई बिस्तारै होस्टेलबाट निकालिदियो, त्यहाँदेखि स्कुलबाट पनि जोइन गर्नु दिएन। त्यो प्रिन्सिपल त होइन, तर भाइस प्रिन्सिपल थियो त्यति बेला। अनि उहाँले रिटायर लिइसकेछ। म त्यो स्कुल सकेर पनि त्यहाँदेखि झन् डरलाग्दो बिग्रेर पनि सुध्री पनि सकेको। अब म चाहिँ यो स्क्राइब भइसकेको। अब बिस्तारी परमप्रभुको कोठामा गएर कोठा थुनेर बाइबलहरू पढ्ने भइसकेको थिएँ। लेख्थेँ, भक्कु लेख्थेँ, जे जे टिभीमा आउँथ्यो सबै लेख्थेँ, किताब यत्रो यत्रो लेखिसकेको थियो। तर आफ्नै कुरा होइन, जे अरूले भन्दैछ साटेर क्या, फेरि हेरिनँ होला बरु, तर यस्तो भोक थियो। भ्यालेन्टाइन डेमा पनि प्रभुलाई लेटर लेख्थेँ, क्यान्डल बालेर प्रभुसँग एक्लै गफ गर्थेँ। फोन पनि थिएन, कति वर्षसम्म मेरो फोन थिएन, फोन पनि चाहिन्थेन, राख्थेन पनि। तर अगाडि चाहिँ म पुरा फोनहरू खेलाउनु त के, यस्तो डरलाग्दो प्रभुसँग के भएको थियो भन्नुहोस् त, यस्तो त्यो एउटा दोरी गाँसिन्छ नि, त्यसरी कसरी हो त्यो ग्रेस भन्छ त्यसलाई। मैले बल गरिनँ त्यो पाउनु लागि। अनि म यति बेला अगमबानी बोल्छु, त्यही कुरा परमप्रभुले तपाईँको जीवनमा नि गर्नुहुन्छ, बाँधिदिन्छ तपाईँलाई। अनि त्यसको नाम चाहिँ बिब्लिकल नाम के हो याद छ? त्यो बाँध्नुको नाम, त्यसलाई चाहिँ भन्छ कभनेन्ट रिलेसनसिप भन्छ, करारको सम्बन्ध भन्छ। जुन चाहिँ सम्बन्धको कारणले गर्दा तपाईँ जति घिनलाग्दो छ भने पनि he is committed to loving you. तपाईँले जति नै धोका दिएर एउटा म वाइफ छ अरे, यता हस्बेन्ड छ अरे, कभनेन्ट रिलेसनसिप भने चाहिँ यो हो होजे र गोमरको। म वाइफ अरे, यता हस्बेन्ड अरे, मैले बिट्रे गरेर चाहिँ अरू केटीसँग गएँ अरे, अर्को केटीलाई मैले वाइफ बनाएँ अरे, अर्को केटीसँग म नराम्रो पाराले बसेँ भने पनि त्यो husband is committed to loving me. Commitment. त्यही कारण शङ्कै नगर्नुहोस् परमेश्वरले तपाईँलाई प्रेम गर्छ कि गर्दैन भनेर। परमप्रभुले तपाईँलाई असाध्यै बेसी प्रेम गर्नुहुन्छ। तपाईँको लागि फेरि आएर क्रुसमा मरेर देखाइदिनु पनि सक्छ, देखिस् अब त पत्याउँछस् होला भनेर।
संसारमा कोही मान्छे नभएर तपाईँ मात्रै एक्लै भए पनि तपाईँको लागि पनि उहाँ निस्तारको थुमा भएर नै त्यो डाँडामा गएर क्रुसमा मर्थ्यो। एकैजना बचाउनु पनि थुप्रो देखेर बचाएको होइन, कभनेन्ट रिलेसनसिप एक्सट्रिम हाइटसम्म जानु सक्छु। अनि मलाई मतलब छैन तैँले जेसुकै गरिस् भने पनि लभ चाहिँ म गर्छै गर्छु भनेको। आमेन। सो म अगमबानी बोल्छु यो सिजनमा कि तपाईँले चाहिँ यसलाई चाहिँ के गर्नु सकोस् भन्नुहोस् त, अनुभव एक्सपिरियन्स गर्नु सकोस् त्यो कभनेन्ट रिलेसनसिपलाई, यो ब्लेसिङ्सलाई। अनि म अँध्यारो पारेर लेख्थेँ है, के फोनहरू पनि राख्थिनँ। त्यति बेला एकजना हाम्रो सेलमा हामी बोल्थ्यो, अनि त्यहाँको एकजना एल्डर बाउले लिकन आउनु भएछ, दुईजनालाई टिङटङ गऱ्यो। मेरो घरमा एक्लै थिएँ, सट्टै आएको त अब तर्सेँ म त। त्यति बेलासम्म म सेवा गर्थेँ, सेवक अलिअलि हुँदै थिएँ, वचनहरू बोल्थेँ होइन, अलमोस्ट 7-8 वर्ष अगाडि। अन्त लिएर आएछ, छक्कै परेँ। एकजना सेक्रेटरी हस्बेन्ड रहेछ, वाइफ त यसो हेरेको त मेरो त टिचर हो, उहाँ त मेरो भाइस के हो, प्रिन्सिपल हो। अनि उहाँ आउनुभयो, अनि उहाँ आएर एकदमै उहाँको शरीर बिमार भएर पूजासुजा गरेर आउनु भएको रहेछ, एकदम है टिका लाएर उहाँले एकदम भक्तिको साथमा मलाई देख्यो तर्स्यो। मैले उहाँलाई देखेँ तर्सेँ, किनभने टिचर एउटा हुन्छ नि त, मलाई त स्कुलबाट निकालेको याद छ। अनि उहाँलाई चाहिँ फेरि प्रार्थना गर्नु ल्याएको, अनि कसको हातबाट, कसको हातबाट? मेरो आफ्ना टाइम आएगा भन्ने छ नि, याद छ होला नि फेरि। त्यही भनेको प्रभुको चक्रको टाइम आउँछ भनेर, उठाइदिन्छ प्रभुले भनेर छक्कै। अन्त मलाई त सानोमा त त्यो कम्ती स्ट्रिक्ट गर्थेन, मोचा हेर्थ्यो हिँड्दा पनि, मोचा पनि रिस उठ्दो के हो, सेतो र कालो लगाइदिइरहेको स्कुलमा पनि, अर्को मोचा नपाएर। टी सर्टहरू हेर्थ्यो, हाम्रो सर्ट चाहिँ स्वेटरभित्रको सर्ट चाहिँ यति मात्रै हुन्थ्यो, कलर र यति मात्रै हुन्थ्यो। हस्टेलमा सर्टै खोल्दा त यति सर्टै छैन हावामा, यति मात्रै टाई इत्रु, त्यो टाई इत्रु त याद छ होला, सर्टको त तपाईँलाई याद छैन। सर्ट चाहिँ त्यसरी लगाइदिन्थ्यो हामी, सनी देओल जस्तै। गरम बेसी भने स्वेटर पनि खोल्नु नसक्ने के, अब स्वेटर खोल्यो भने यति मात्रै सर्ट छ, अब नाङ्गै छ भुँडी हातहरू, तर टक्कै हस्टेल गएर सर्टै त्यसरी बसिदिन्थ्यो डल्लै, बुझ्दै हुनुहुन्छ। सो डल्लै चेक गरेर टर्चर गर्ने हामीलाई, अब कस्तो हुन्छ होइन, भाइस प्रिन्सिपल भनेपछि स्ट्रिक्टै हुन्छ। अनि उहाँले के भन्यो, छक्कै पऱ्यो फर्स्टमा अत्ताल्यो त। मैले भन्दै गएँ, मैले सेम कुरा भने तपाईँलाई आज जे भने। उहाँले भन्यो यति बेसी डक्टर्सहरू, किन साइन्स टिचर थियो, डक्टर्सहरू मैले बनाएँ यहाँनिर, यति बेसी ठुलो पोस्टमा मान्छेहरू छ है, उनीहरूलाई देख्दा गर्व लाग्छ। म छक्कै परेँ, तिमी चाहिँ सबैभन्दा बदमासहरू हो, तिमी त कलेज पनि पढेन रहेछौ, पढ्नु पनि नसकेको, म कलेज पनि धरी पढ्नु नसकेको, म त पढेर दामी भएको होइन, तर तिमीले यस्तो चाहिँ के चाहिँ पायौ? तिनीहरूलाई भेट्दा मलाई जति गर्व लाग्थ्यो, मैले यस्तो स्टुडेन्टहरू बनाएँ सिक्किमभरि भन्दा गर्व चाहिँ मलाई आजको दिन लाग्यो, तिम्रो हातबाट मलाई प्रार्थना गर्नु भन्दैछ भने मन छक्कै पऱ्यो। अनि मैले त्यही भने, आज जे भने, हेर्नुहोस् ज्ञानी मान्छेले यस्तो गर्छ। उहाँको हस्बेन्ड सेक्रेटरी थियो, अस्ट्रेलियाहरू पुरा गएको अरे कहाँ कहाँहरू, अनि भयङ्कर एकदम मजाको मान्छे। अनि मैले के भने उहाँहरूलाई भने, पहिलाको उहाँ के भने ज्ञानी मान्छे त्यो हो, उहाँलाई देखायो तपाईँ पढ्नु भएको त्यही कारण त तपाईँ त्यो पोस्टमा पस्यो, तपाईँ ज्ञानी मान्छे त्यो गुड इन्भेस्टमेन्ट हो, तपाईँ पढ्यो डल्लै पढेर त 20 वर्ष बाद तपाईँ एउटा पोस्टमा पुग्यो। तर त्योभन्दा नि ज्ञानी मान्छे चाहिँ त्यो मान्छे जसले 20 वर्षको लागि रोप्दैन, जसले चाहिँ 500 वर्ष बादको लागि रोप्छ। 500 वर्ष बादको लागि what have you invested भने मैले, तपाईँले के रोपेको छ भने छक्कै पर्यो। अनि मैले भने जीवनकालको लागि रोपेर त लास्टमा यस्तो हुँदैछ, जीवनकालको लागि पैसा कमाएर त सबै हातबाट जाँदैछ, हस्पिटलको बिलिङ यो त्यो त्यो, एकैजना मान्छेले तपाईँ त्यो डल्लै रेस्टोर गर्नु सक्छ। अनि त्यो मान्छेलाई म चिन्छु, कारण उहाँले मेरो पनि हराएको कुरा रेस्टोर गर्नुभएको छ। उहाँले जज गर्दैन, उहाँले माया गर्छ, जसरी बाउले नानीलाई माया गर्छ। अनि उहाँको नाउँ चाहिँ यीशु ख्रिस्ट हो। उहाँले आँसु सर झारे, प्रार्थना गरिदिउँ भनिहाले, गर्नु। पहिलोचोटि भाइस प्रिन्सिपललाई उहाँकै शिरमा हात राखेर प्रे गरेँ मैले, तपाईँको हात राख्नु सक्छु भने यस, डरायो। अनि मैले उहाँको अनि हात राखेँ, अनि हात राखेर भन्दै गर्दा उहाँको हृदयमा भएको कतिवटा कुरा भन्दै मैले रुँदै गयो रुँदै गयो रुँदै गयो, छक्कै पऱ्यो उनीहरू कसरी चाल पायो होइन।
त्यहाँदेखि बादमा गएर तपाईँको लागि प्रार्थना गरिदिनु, यस प्रार्थना गरिदिनु, के भने याद छ, तर मेरो भित्र भएको सबै चाहिँ नभनिदिनु ल अरे। के चाहिँ त्यो होला? गड नोज, परमप्रभुलाई थाहा छ। बुझ्नुभयो नि? त्यहाँदेखि रुइसकेर प्रे गरिसकेर के भने याद छ, अहिलेसम्म म अपरेसनहरू पनि थुप्रोपटक भएर गएँ। म आफै साइन्स टिचर हो है, मलाई थाहा छ यस्तो यस्तो मेरो स्टुडेन्टहरूले हाइएस्ट लेभलको अपरेसनहरूको पनि सक्सेस गरेर मलाई फोटोहरू पठाएको छ, मलाई गर्व लागेछ। तर आज चाहिँ मलाई के गर्व लाग्यो भने नि, आज मेरो भित्र अपरेट भयो, त्यो पनि दुईवटा सिजर र के हो सार्प नाइफ नचलाई, त्यो चाहिँ तिमीले गरिदियो म भित्र अरे। वाउ, आमेन। दामी लागेन? कस्तो मजा लाग्यो मलाई, छक्कै पऱ्यो। त्यो मेरो लागि के भन्नु अब ठुलो कुरा थियो। अनि मैले उहाँहरूकोबाट ओके रेस्पेक्ट गरेर उहाँहरू बिदा दिनुभयो। I don't know उहाँहरू कहाँ छ, तर हाम्रो काम त्यही हो, जो मान्छे भेट्छ त्यसलाई रोप्नु हो। अब अर्को मान्छे भेट्यो भने चाहिँ खासमा त्यो मान्छेले रोप्नु पर्थ्यो, त्यहाँ अर्को मान्छेले रोप्नु पर्थ्यो, अर्को मान्छेले भन्नु पर्थ्यो जिसस लभ्स you, अर्को मान्छेले भन्नु पर्थ्यो तपाईँको बाबु जस्तो माया गर्छ। अनि सबै डट्सहरू म्याच हुँदै जाँदा उहाँकोमा प्रश्न जाग्छ, होइन के हो यो, साँच्ची नै हो कि के हो? अनि बाइबलले भनेछ it is God who makes the plant grow. परमप्रभुको काम हो कहिले उसको हृदयलाई क्याप्चर गर्ने। आमेन। सो त्यही कारण म तपाईँलाई के भन्दैछु नि, यो डल्लै कुराबाट के भन्दैछु भने नि, यो कुरा भन्नु खोजेको परमप्रभुले तपाईँको एकै दिनमा सिजन चेन्ज गर्नु सक्छ। एकै दिनमा तपाईँ जेल खानादेखि परमप्रभुले कहाँ लानु सक्छ भन्नुहोस् त? माथि फेरोको ठाउँमा, राजाको ठाउँमा राख्नु सक्छ। अनि बाइबलमा चाहिँ बार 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 त्यो प्रुभ गरेछ। एक दिन अगाडि जेल खानामा थियो, कपाल काट भन्यो क्या, अब राजाको भेट्नु जाँदा कपाल टक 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 काट्यो, कैदी थियो, कैदीको हेड। भोलि त राजाले के भन्यो, म मात्रै राजा, तर यो चाहिँ पदमा बस्छ, यसले जे भन्छ त्यही हुन्छ यो देशमा भन्ने चाहिँ युसुफ भन्ने मान्छे हो। गोठाला काम गर्दै थियो, गोठाला काम गर्दै थियो, एकै रातमा डेस्टिनी चेन्ज भयो, अनोइन्टिङ हाल्यो। अनि एकै रातमा त्यो गोठालाले के गर्यो भन्नुहोस् त, गोलियतलाई ढालिदियो एकै रातमा। सो यो इभेन्टहरू चाहिँ त्यो इभेन्ट हो जहाँनिर तपाईँको डेस्टिनिजहरू चाहिँ अनफोल्ड हुन्छ भनेको। तपाईँ पहिला जे गर्दै थियो त्यो चाहिँ शत्रुले गर्नु लागेको, अनि त्यो चाहिँ परमप्रभुको इच्छा थिएन भनेलाई यस्तो टाइम्सहरू चाहिँ त्यो टाइम्स हो जहाँ तपाईँको कथै चेन्ज गरिदिन्छ। आमेन। सो मेरो पछाडि यो कुरा भन्नुहोस्, परमप्रभु तपाईँलाई मेरो कथामा स्वागत गर्छु, आउनुहोस् मेरो दुखेको कथामा, हारेको कथामा आउनुहोस्, साह्रो परेको कथामा अनि मैले जितेको कथामा म तपाईँलाई स्वागत गर्छु। आमेन। अर्को भर्स पनि भनेछ, म त्यसमा अब तपाईँलाई टाइम लाग्ने रहेछ लाँदा है, तर ड्युटेरोनोमी 29:29 भनेछ परमप्रभुलाई कुरा लुकाउनु मनपर्छ, तर उहाँको छोराछोरी या प्रजाले चाहिँ त्यो लुकाएको कुरालाई खोजी निकाल्छ। अनि हामी चाहिँ त्यो राजाहरू हो, त्यो छोराछोरी हो, प्रजा हो। व्यवस्थामा हितोपदेश 25:1 हो कि कहाँ भनेछ, त्यस्तोमा के भनेछ नि, परमप्रभुको महिमा चाहिँ कुरा लुकाउनुमा छ, तर उहाँको के छोराछोरीले, राजाले, प्रजाले चाहिँ उहाँले लुकाएको कुरालाई के गर्छ, पत्तो लगाउँछ। मैले भनेको कुरा बुझ्दैछ? बुझ्छ, बिस्तारै भए पनि बुझ्छ, बादमा भए पनि बुझ्छ, या अर्को वर्ष भए पनि बुझ्छ तपाईँले, तर यो कुरा चाहिँ तपाईँभित्र पस्दैछ। ओके, सो म तपाईँलाई ढिलो नगरी त्यो इभेन्टभित्र पस्नु चाहन्छु जुन चाहिँ इभेन्टमा तपाईँको कथा चेन्ज हुनसक्छ। सो भोलि चाहिँ पेन्टिकोस्ट हो। अनि पेन्टिकोस्ट भन्नेको चाहिँ के हो भने चाहिँ 50 भनेको हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले नै यस्तो भन्यो। परमेश्वरले जब इजरायलीहरूलाई चाहिँ पास ओभरबाट निकाल्यो, निस्तारबाट निकाल्यो नि, त्यो निस्तारबाट निकाल्ने चाहिँ एउटा रिडिम्सन थियो, छुटकारा थियो। सो आज तपाईँ छुटकाराको लागि कतिजना आउनु भएको छ, बिमारको प्रार्थनाको लागि आउनु भएको छ, त्यसको लागि परमप्रभुले एउटा दिनै तोकेको थियो। अनि त्यो दिनलाई चाहिँ के भन्थ्यो भन्नुहोस् त? निस्तार चाड। कारण त्यस दिन चाहिँ जसले त्यो रगत लायो सङ्घारमा, उनीहरू चाहिँ मृत्युदेखि चाहिँ जीवनमा सर्यो। तर जो जसले रगत लाएन उनीहरू चाहिँ जीवनमा सरेन, तर मृत्यु चाख्नु पर्यो। बुझ्दै हुनुहुन्छ? सो त्यसरी परमप्रभुले कुन चाहिँ दिन राख्दैछ? डिलिभरेन्सको एउटा दिन रहेछ। त्यो डिलिभरेन्स चाहिँ मेरो यो बानी छ, घिनलाग्दो बानी, योबाट डिलिभरेन्स मात्रै थिएन, तर त्यो डिलिभरेन्स चाहिँ केबाट थियो भने चाहिँ वास्तवमा एउटा दासत्वबाट डिलिभरेन्स हुँदै थियो। बुझ्दै हुनुहुन्छ? दासत्वबाट डिलिभरेन्स हुँदै थियो। अनि परमप्रभुले के भन्यो भने त्यो डिलिभरेन्स भइसकेको दिनदेखि त्यो पासओभर दिन बादमा जसै फर्स्ट फ्रुट आउँछ अनि त्यहाँदेखि तैँले गनेर 50 दिन बादमा भनेको थियो। 50 दिन बादमा चाहिँ के हुन्छ, मेरो एउटा तोकेको समय आउँछ। त्यति बेला चाहिँ तिमीहरूले के गर्नु भन्दा चाहिँ त्यही भनेको थियो, तिमीहरूको भूमिमा रोपेको अन्नहरू जे जे छ, यो त्यही ल्याएको छ नि त होइन, यो अन्न बलि, मेल बलि, तपाईँहरूलाई यो याद चाहिँ छैन। 5वटा अफरिङ्स छ, अनि त्यसलाई चाहिँ के भन्छ, burnt offering, sin offering, peace offering, अनि अर्को के भन्छ, ट्रेसपास अफरिङ, अनि ग्रेन अफरिङ भन्छ। यो ओभर डेप्थ छ खासमा। यो मैले एउटा पिस अफरिङको बोलेको छु, बुझ्यो कि बुझेन I don't know, तर 5वटा अफरिङभित्र तपाईँको लाइफ जोडिएको छ। तपाईँले त्यसरी आफैलाई के गर्नुपर्छ भन्नुहोस् त, तयार पार्नुपर्छ परमप्रभुको ग्लोरी या परमप्रभुको एन्काउन्टरको लागि, परमप्रभुको नजिक जानु। सो परमप्रभुले त्यही भन्यो। अनि त्यस दिन चाहिँ तैँले के गर, 50 दिन बाद चाहिँ सबै उम्रेको कुराहरू लिएर आइज, अनि त्यो कुरालाई चाहिँ के गर, परमप्रभुको भवनमा दे या पुजारीलाई दे। अनि त्यसमा चाहिँ के थियो, उनीहरूले ल्याउनु पर्ने बेन चाहिँ यो थियो। बुझ्दै हुनुहुन्छ, यो हार्भेस्ट गरेको बाहिरको, अनि बिट्टा बिट्टा लिएर आउने दिन थियो पेन्टिकोस्ट। पेन्टिकोस्ट भनेको चाहिँ सिम्पल हिसाबमा म तपाईँलाई के भन्छु भने 50 भनेको हो। खासमा यो नाम चाहिँ सवोत भन्ने थियो, सवोत जुन चाहिँ भोलि सुरु हुन्छ। सो तपाईँलाई तयार पार्दैछु स्टेसन गर्नुलाई, बुझ्दै हुनुहुन्छ। सुवोत भन्ने थियो, तर सुवोत भनेको चाहिँ के हो भन्छ चाहिँ 50 भनेको केही पनि होइन। त्यसलाई चाहिँ ग्रिकमा चाहिँ पेन्टी के भन्यो, पेन्टिकोस्ट भन्यो। बुझ्नुभयो नि, पेन्टी कुस्ती भने जस्तो क्या हो, पेन्टी कुस्ती भने जस्तो खासमा ग्रिकमा चाहिँ त्यो भनेको केही पनि होइन, के भनेको 50 डे भनेको। अब म तपाईँलाई त्यही भन्दैछु, अघि जे भन्दैछु त्यो बाहिरको भित्रको रहस्यलाई बुझाउँदै थिएँ नि त मैले होइन, लाइफको। त्यसरी नै म तपाईँलाई के भन्छु भने 50 भित्र पनि एउटा के छ भन्नुहोस् त, यति साह्रो अर्थपूर्ण, एउटा यति साह्रो मिनिङफुल तपाईँको लाइफसँग जोडिएको परमेश्वरको एउटा मेसेज छ। 50लाई चाहिँ जुब्ली भन्छ। के भन्छ? जुब्ली। तपाईँलाई याद छ जुब्ली मनाउँछ कि मनाउँदैन? कुनै ठाउँ चाहिँ 50 वर्ष भइसक्यो भने के भन्छ हामी? के jubilee? Golden jubilee, silver jubilee, 25 होइन? त्यहाँदेखि 100 वर्षलाई के भन्छ? खै डायमन्ड जुब्ली होला। त्यहाँदेखि पनि 500लाई अब के नाम राख्छ होला? डायमन्डदेखि माथि के छ? डायमन्डदेखि माथि जेसुकै जुब्ली, बुझ्यो नि। तर भन्नु खोज्यो जुब्ली भनेको नि 50 हो, बुझ्दै हुनुहुन्छ। परमेश्वरले के रहस्य राखेको थियो भने अब म तपाईँलाई भन्छु, इजरायलीहरूलाई जब पनि परमप्रभुले नि आफ्नो देश दिँदै थियो, त्यो पासोभरदेखि निकालेर आफ्नो देश पनि थिएन, उनीहरू मिश्र देशको अन्डरमा बस्थ्यो, उनीहरूको आफ्नो केही थिएन, आफ्नो दिन थिएन, उनीहरूको नेसनल होलिडे पनि थिएन, छुट्टी धरी पाउँथेन, हरेक दिन काम मात्रै गर्नु। त्यहाँबाट निकाल्यो 20 लाखजनालाई, अनि म तँलाई प्रतिज्ञाको देश लान्छु भन्यो। अनि त्यो यात्रामा हिँडेको 40 वर्ष बाद जब प्रतिज्ञाको देशमा पुग्यो, या त्यसको अगाडि पनि प्रभुले के सिकाउँदै थियो भने एउटा 50 को रहस्यलाई इन्स्टिट्युट गर्दै थियो, अनि त्यसलाई चाहिँ जुब्ली भन्छ। यो गहिरो छ, कतिले भन्ने गर्छ के को समय अचानक यो 50 कहाँबाट आयो, नयाँ कुरा भन्नुलाई गहिरो कुरा भन्नु खोज्यो, मान्छेको ध्यान खिच्नु, प्रभुको समय ऋतु पनि हुँदैन भन्ने सोच छ मान्छेको सोचधारा हो। तर म उनीहरूलाई के भन्छु भने नि, वास्तवमा बाइबल मजाले पढ्यो भने तपाईँले नि भेट्छ त्यो लुकाको रहस्यलाई। हामीले नै गीत गाउँछ, हेर उनी, त्यहाँदेखि के भन्छ, आउँछन् बादलमा सूर्य झै चम्कँदै तुरैको आवाजमा चर्को गरी कराऊ। छुटकाराको वर्ष चाहिँ खासमा चाहिँ के हो भने चाहिँ नि इङ्ग्लिसमा चाहिँ it's the year of jubilee भन्ने छ, बुझ्नुभयो? जुन चाहिँ जुब्ली भन्दैछु इङ्ग्लिसमा चाहिँ it's the year of deliverance भन्ने छैन, it's the year of jubilee भन्ने छ। अनि नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ छुटकाराको वर्ष भन्ने जस्तै हो। सो हरेक 50 चाहिँ खासमा चाहिँ के हो भने नि छुटकाराको टाइम हो। आमेन। सो भोलि हामी 50 भित्र पस्दैछ, अनि जतिजना तपाईँ तयार भएर आउँछ नि एउटा छुटकाराभित्र परमेश्वरले लानुहुन्छ। अनि त्यो छुटकारा चाहिँ कसको छुटकारा भने तपाईँको रोगको छुटकारा मात्रै होइन, तपाईँलाई साह्रो पर्दै गरेको मेन्टल हेल्थको छुटकारा मात्रै होइन, तपाईँको शरीरको बाहिरको फिजिकल छुटकारा मात्रै होइन, तर अझै अरू अन्य एडिसनल छुटकारा परमेश्वरले दिनुहुन्छ। आमेन। त्यसमा चाहिँ विशेष गरी के थियो याद छ? प्रभुले एउटा कन्सेप्ट बनाएको थियो इजरायलीहरूलाई बादमा आफ्नै देश दिएर, यस्तो भने आफ्नो आफ्नो जग्गा जमिन पनि छुट्याइदियो क्या कुलहरूको। अनि यस्तो भन्यो, तेरोबाट जसले पनि जमिन किन्यो या जे पनि बहुमूल्य कुरा लग्यो भने चाहिँ नि 50 वर्ष बाद चाहिँ जतिमै लगेको छ भने पनि फर्काउनु पर्छ तँलाई। अचम्म लाग्छ, किन यहाँ यस्तो प्रथा छैन। त्यो मेरोबाट जमिन तपाईँले किन्नु हो भने चाहिँ नि कागजमा त्यति बेलै लेखेको हुन्छ, जुब्ली, लास्ट जुब्ली चाहिँ आजभन्दा 10 वर्ष अगाडि भएको थियो, यस कारणले गर्दा 40 वर्ष बाद पनि जुब्ली आउँछ। 40 वर्ष बादमा चाहिँ जस्तो मैले यो जमिन लगेको छु त्यस्तै उहाँलाई फर्काउँछु भने किनेर नि फर्काउनु पर्थ्यो। यो भित्र रहस्य छ। त्यसरी के हुन्थ्यो भन्नुहोस् त, एउटा कुरा प्र्याक्टिकली हेऱ्यो भने त आफ्नो ल्यान्ड अर्काको कहिले पनि हुनेवाला थिएन, उनीहरूले पाएको इनहेरिटेन्स प्रपर्टी अर्काको कहिले पनि हुनेवाला थिएन, उनीहरूकै बस्नेवाला थियो। अनि अर्को चाहिँ यस्तो पनि भनेको थियो, तर त्यो 50 वर्षमा चाहिँ यस्तो पनि गर, तेरै घरमा ल्याएको काम गर्नेहरूलाई पनि जानु देख्यौ, तिनीहरूलाई पनि रेस्ट they भनेको, तिनीहरूलाई पनि एउटा रेस्ट तोके। प्रभु कस्तो माया गर्छ, सबैको बारेमा सोच्छ, तिनीहरू पनि थाक्छ, तिनीहरूलाई पनि विश्रामको लागि तिनीहरूलाई पनि घर जा भन्। तर यदि उनीहरू आफै म घर जाँदिनँ मालिक तपाईँसँगै बस्छु भने चाहिँ बस्नु पाउँछ, तर काम गर्नेलाई पनि छोड्नु पर्थ्यो। बुझ्दै हुनुहुन्छ? किनभने प्रभुलाई याद थियो। के याद थियो भने चाहिँ त्यो प्रभुले भन्नुभन्दा 1000 वर्ष अगाडि पनि त्यस्तै मान्छेलाई एउटा जमिन दिएको थियो परमेश्वरले, त्यो चाहिँ आदम थियो। त्यो जमिन चाहिँ यस पृथ्वी थियो। अनि त्यो जमिनको कागजको सबै सिग्नेचर चाहिँ आदमले गरेको, जमिनको, आकाशको अनि पानी मुनि हुने सबै कुराको। अनि उसले साइन गरेर परमप्रभुले चाहिँ आदमलाई दिएको थियो। त्यही कारण बाइबलले भन्छ स्वर्गीय परमप्रभुको हो, पृथ्वी मानिसको हातमा दिएको छ, आदमलाई दिएको थियो त्यो टाइटल did, त्यो बुझ्नुभयो नि, जन्मसिद्ध अधिकार। एउटा ठाउँमा तपाईँले बाइबलमा पढ्नुभयो भने सबै ठाउँमा भनेछ फल्ना फल्ना यसको बाउ हो, फल्ना यसको बाउ हो, फल्ना यसको ठाउँ बाउ हो, तर एउटा ठाउँमा मात्रै भनेछ आदमको बाउ चाहिँ परमेश्वर थियो भनेछ। कस्तो डिप, आदम दिन माथि पनि थिएछ क्या हो। अनि त्यो चाहिँ फादर गड आफै थियो, उहाँ जस्तै बनायो, उहाँ कोही हुमबाट निकालेको जस्तै, उहाँ जस्तो छ त्यस्तै आफ्नै स्वरूपमा बनायो। अनि सबै कुरा अधिकार गर्नु दियो। अनि के भने फल्दै फुल्दै वृद्धि हु भने नि त्यो आशिषको प्याटर्नभित्र आउँछ यो टाइम लाइनमा चाहिँ। यो टाइम लाइनमा तपाईँ आउँदै गर्दा चाहिँ के हुन्छ भने त्यो वृद्धि, प्रस्पेरिटी, आशिषको त्यो एलाइनमेन्टमा हामी आउँछौँ, त्यो झ्याल खोलिन्छ अनि हामी सजिलैसँग रिसिभ गर्नु सक्छौँ बल नगरी। आमेन। अनि परमप्रभुले चाहिँ के भनेको भने एउटा रहस्य थियो यो भित्र, जुब्लीभित्र पनि के भन्दै थियो नि, यस्तो हो, आदमले पनि गुमायो, आदमले पनि हरायो, आदमले पनि त्यसको चाबी, अधिकारको चाबी कसलाई दियो? संसारको लुसिफरलाई दियो। अनि अहिलेसम्म पनि तपाईँलाई याद छ अन्धकारको शक्तिलाई के भन्छ? Prince of this world. Prince भनेको राजकुमार। यो संसारलाई चाहिँ अन्धकारले पनि चलाइरहेछ आधीभन्दा बेसी, त्यसको हातमा छ। तर मजाको कुरा चाहिँ के हो भने नि त्यसलाई पनि हामीले सम्झाइदिनुपर्छ। जुब्लीमा चाहिँ हाम्रो हातबाट त्यसले जे जे लगेको सबै कुरा के गर्नुपर्छ? फर्काउनुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? अनि त्यही कारण चाहिँ त्यो मुट्टा पत्र चाहिँ 7 खेप सिल मोरेको हुनुपर्थ्यो। त्यो दिनै दिएको दिनै भन्थ्यो यो चाहिँ तेरो ल्यान्ड हो, तैँले लाँदैछस् यति वर्षको लागि, तर बादमा चाहिँ 50 वर्ष हुँदा मलाई फर्काउनु पर्छ। अनि मुट्टा पत्रमा चाहिँ 7वटा सिल लाएको हुन्थ्यो। अनि बाइबलमा भनेछ, रेभलेसनमा तपाईँले हेर्नुभयो भने सिल लगाएको छ एउटा, 7वटा मोड लगाएको। अनि जब 7वटा मोड लगाएको 7 सिल खोल्यो नि, त्यहाँ के भनेछ याद छ? यस पृथ्वीले के पाउँछ? विश्राम पाउनेछ भनेछ। आमेन। त्यति बेला चाहिँ यस पृथ्वीको राज्य चाहिँ परमेश्वरको राज्य हुन्छ भनेको छ। अहिले भएको छैन कम्प्लिटली। सो हामी त्यो टाइम लाइन्सहरूसँग जोडिनु सक्छ भनेको। तपाईँको लागि अचम्मको कुरा हो कि होइन मलाई याद छैन, तर कुरा बुझ्यो भने चाहिँ मजाको छ। त्यही कारण अब हामी कटनीको समय हो। पवित्र आत्माले भरेर जसरी पेन्टिकोसमा उनीहरू प्रचार गर्नुभयो, अबको दिनको प्रचारहरू पनि त्योभन्दा नि 7 गुणा अर्कै पाराले हुन्छ अनि शक्तिशाली रीतिले हुन्छ। अनि त्यो प्रचारको बिचमा एउटापट्टि के हुँदै गरेको हुन्छ, डरलाग्दो ट्रिबुलेसन हुँदै गरेको हुन्छ। अघि भाइले भन्दै थियो, उसले भिजन देख्यो, सागरले है प्रे गर्दा उसले चाल पायो कि अब खेदो हुने रहेछ। हो, त्यो चाहिँ एक साइड मात्रै हुन्छ खेदो, तर अर्को साइड चाहिँ के हुन्छ भन्नुहोस् त, परमेश्वरको राज्य अनि महिमा देख्दै गरेको हुन्छ। आमेन। कारण यही फिस्टको टाइम लाइन्समा छ।
जजमेन्ट चाहिँ नराम्रो होइन, तर टु the wicked, बाइबलले के भनेछ भने दुष्टको लागि चाहिँ जजमेन्टमा चाहिँ साह्रो पर्छ, तर धर्मी मानिसको लागि चाहिँ न्याय चाहिँ इनाम थाप्ने टाइम हो भनेछ। आमेन। सो त्यही कारण यो चाहिँ जजमेन्ट डेहरू पनि भन्छ यसलाई, डे अफ the lord भन्छ, परमप्रभुको दिन भन्छ। यो चाहिँ परमप्रभुले तोकेको दिन। एकजनालाई इनाममा सारिदिन्छ भने अर्कोले उसले गरेको कामको के थाप्छ? कन्सिक्वेन्सेस थाप्छ। त्यही मोसाले माथिबाट त्यही दिनमा के थाप्दै थियो? 10वटा आज्ञा थाप्दै थियो भनेलाई तल चाहिँ के गर्दै थियो? बाचाको मूर्तिलाई ईश्वर सोचेर पुज्दै थियो। तल के भयो भन्नुहोस् त? कन्सिक्वेन्सेस। एकजनालाई आशिष दिँदै गर्दा तल श्राप दिनु पर्यो। त्यो दिन 3000 जना जति इजरायलीहरू मर्नु पर्यो, त्यही दिन थियो। सो म तपाईँलाई भन्छु, भोलिको दिन आउँदैछ, हामी प्रिपेयर भएर पसौँ कि हामी कन्सिक्वेन्सेसमा होइन, तर हामी चाहिँ एउटा रिवार्डमा सर्नुपर्छ। आमेन। सो त्यही कारण 50 भने चाहिँ त्यो पनि हो पेन्टिकोस्ट। सो त्यो पेन्टिकोस्टमा चाहिँ के हुन्छ, तपाईँको लाइफसँग चाहिँ के रिलेटेड छ भने चाहिँ नि बाइबलले भन्छ यूहन्ना 10:10 चोर चाहिँ चोर्नु, मार्नु र नाश पार्नु भनिकन आउँछ। त्यसको एउटा काम चाहिँ तपाईँबाट लाने हो। सो त्यसले जतिवटा कुराहरू लगेको छ नि तपाईँबाट, तपाईँको घरानाबाट, तपाईँको सम्बन्धबाट, तपाईँको चर्चबाट, त्यो सबै कुरा चाहिँ फिर्ता आउनु सक्छ। अनि त्यसको लागि परमेश्वरले टाइम तोकिदिएको छ। आमेन। फिर्ता पनि कसरी आउँछ भन्नुहोस् त? तपाईँले लिनु जानु पर्दैन, मेरोबाट के लग्यो त्यसले भनेर त्यसले नै सरेन्डर गरेर तपाईँलाई दिनु आउँछ। यस पृथ्वी पनि त्यसले लगेको थियो, तर यस पृथ्वी पनि फिर्ता हुन्छ भनेछ 7वटा सिल खोलिँदा। बुझ्दै हुनुहुन्छ? त्यसरी नै अब म तपाईँलाई एउटा घटना भन्छु बाइबलमा। त्यो चाहिँ कसको घटना हो भन्नुहोस् त? रुथको। यही टाइम लाइनमा भएको थियो। रुथले पनि आफ्नो भएको सबै गुमाएको थियो, अनि त्यो चाहिँ सबैभन्दा बहुमूल्य उसको लोग्ने गुमाएको थियो। तपाईँले रुथको च्याप्टर 4टा मात्रै छ, यो टाइम चाहिँ रुथ पढ्ने टाइम हो। अनि रुथको आमाको नाम चाहिँ नुआमी हो। के हो? नुआमी। नुआमीले के गुमाएको थियो भने चाहिँ नुआमीले त रुथभन्दा बेसी गुमाएको थियो। अनि उसले के गुमायो? उसको आफ्नै लोग्ने मात्रै गुमाएको थिएन, तर उसको छोराहरू पनि गुमाएको थियो। बुझ्दै हुनुहुन्छ? एकजना लेडी थियो, आमा थियो, आन्टी थियो, जसको नाम चाहिँ नुआमी थियो। यो चाहिँ पेन्टिकोस्टमा परिन्छ, किनभने पेन्टिकोस्ट यही टाइममा हुँदै गरेको घटनाहरू हो यो चाहिँ रुथको। अनि उनीहरू एउटा ठाउँमा बिहा गरेर बसोबासो गरिसकेको थियो, तर आफ्नो लोग्ने पनि मर्दा, आफ्नो छोरा, दुईटा छोराहरू पनि मर्दा चाहिँ के निर्णय गर्यो नुआमीले? म मेरो आफ्नो जन्मको भूमिमै म फर्केर जान्छु। अनि रुथ सानोमा हुर्केको, नुआमी सानोमा हुर्केको, रुथको सासु आमा नुआमी, नुआमी भन्ने सानोमा हुर्केको ठाउँ चाहिँ बेतलेहेम भन्ने थियो। अनि बेतलेहेमको अर्थ चाहिँ रोटीको घर। यहाँ रोटी छ, रोटीको घर भनेको, रोटीको घरमा म फर्केर जान्छु भन्ने निर्णय लियो। किनभने जहाँनिर ऊ बसेको थियो त्यो ठाउँमा बुढा मात्रै खसेन, उसको नानीहरू मात्रै खसेन, अनिकाल लाग्यो, उसको भएको सबै सम्पत्ति गयो, उसको अलिकति थुपारिरहेको हस्बेन्ड सबै जग्गा जमिन डल्लै गयो उसको हातबाट। अनि के निर्णय गर्यो? अब केही त छैन मेरोमा, फर्केर म कहीँ जान्छु? बेतलेहेममै जान्छु भन्यो। त्यति बेला उसको डटर इन ल रुथले के भन्यो भन्नुहोस् त? के भन्यो? के भन्यो रुथले? जोडले भन्नुहोस् त, के भन्यो? कतिले भन्दैछ तपाईँले पढ्नुपर्छ, अस्ति पढ्नु भनेको थियो। खासमा चाहिँ नि यो परमप्रभुको कभनेन्टल ब्लेसिङ्सहरू चाहिँ आज्ञाकारितामा आउँछ। टु the rest चाहिँ तपाईँ आज्ञाकारिता भयो नि तपाईँ त्यति बेला आफै पाइहाल्छ। सो अस्ति मैले तपाईँलाई पढ्नु भनेको थियो, जसजनाले पढ्यो तपाईँलाई परमप्रभुले साँच्ची नै केही कुरा चाहिँ दिनुहुन्छ। सो रुथले के भन्यो? म पनि तपाईँसँगै जान्छु भन्यो। रुथ आफै चाहिँ यहुदी थिएन, अब्राहमको सन्तानबाट आएको थिएन, रुथ चाहिँ अन्य जाति थियो। यो अब योहरू हुँदा चाहिँ हेर्नुहोस् है, हामीलाई के हुन्छ, अल्छी लाग्न थाल्छ, यस्तोहरू चाहिँ छोड्छ अब हामी। तर मजाले अब ध्यान दिनुपर्छ, गहिरोमा जानुपर्छ। त्यो बाहिर बाहिर बोक्रे भएर सबै जान्दछु खालको एटिट्युड गर्नु हुँदैन कम्पिट गर्दै, बुझ्नुभयो? त्यहाँनिर अर्को पनि सुन्दैन, यसको पनि सुन्दैन, I know everything भन्ने खालको एटिट्युड आउँछ बादमा। त्यो चाहिँ सबैभन्दा डरलाग्दो मिस्ट्रिज नजान्ने प्राइड हो। बाइबलले भन्छ परमप्रभु पिता प्लिज हुनुहुन्छ यो कुरा लुकाउनु। जसले सम्झिन्छ त्यो ज्ञानी छ, अनि जो चाहिँ प्रुडेन्ट एन्ड वाइज छ, जो घमण्डी छ त्योबाट यो कुरा लुकाउँछ। And he reveals this things to the babes भनेछ, बालकलाई यो कुरा प्रकट गर्छ जो नम्र हुन्छ भनेछ। बुझ्दै हुनुहुन्छ? सो तपाईँले ध्यान दियो के गर्यो भने त्यो ह्युमिलिटीको साइन हो, बुझ्दै जान्छ। तर तपाईँले हार्ट, तपाईँको हार्ट पार्यो भने नि अलिकति थाहा पाएको भने तपाईँकोबाट लान्छ। That is how principle works परमेश्वरको राज्यको। सो रुथले के भन्यो, रुथ चाहिँ मोआबाइट थियो। मोआबाइट भने चाहिँ अर्कै देशको, अर्कै जाति, उनीहरूले अर्कै ईश्वर पुज्थ्यो जो चाहिँ ईश्वरै होइन, बनिएको थोकहरू पुज्थ्यो। तर साँचो ईश्वरलाई पुज्ने नुआमी, बुझ्दै हुनुहुन्छ, उसको हस्बेन्डहरू पनि के थियो भन्नुहोस् त, पहिलादेखि परमेश्वरको बाटो हिँडेको। उनीहरू चाहिँ कुन चाहिँ क्ल्यानको थियो भने चाहिँ हेऱ्यो भने चाहिँ नि यहुदाको क्ल्यानको थियो। 12वटा कुलमा 12वटा जात जस्तो पनि छ। त्यो छुट्याउँदा चाहिँ यहुदाको कुलमा जुन चाहिँ हाम्रो यीशु ख्रिस्ट पनि यहुदाको कुलमा पर्छ। त्यही कारण हामी भन्छ यहुदाको कुलको सिंह भन्छ। बुझ्दै हुनुहुन्छ? यहुदाको कुल जुडा। अनि अस्ति निसान चाहिँ जुडाको महिना हो, त्यसलाई चाहिँ प्रशंसा भन्छ। जुडा भनेको चाहिँ पहिला जानु भनेको पनि हो, प्रशंसा गर्नु भनेको नि हो। त्यही कारण आराधना हामीले अगाडि गरेको, किनभने आराधनाले चाहिँ एउटा बाटो बनाइदिन्छ। बादलको खाबो आगोको खाबो सर्दा चाहिँ यहुदाहरू जान्थ्यो अगाडि, उनीहरू जहाँसम्म पुग्थ्यो त्यहाँसम्म मात्रै लानु सक्थ्यो। तर इसाकार भन्ने चाहिँ दोस्रो महिना हो, त्यसलाई चाहिँ के भन्छ भन्ने चाहिँ इयार, हामी अस्ति थियो। इसाकार भन्ने चाहिँ समय र ऋतु जान्नु, यो कुन चाहिँ टाइममा बादल कहाँ छ। बाइबलले भनेछ इसाकारको कुलको कारणले गर्दा इजरायलीहरूले अब के गर्नुपर्छ जान्थ्यो भनेछ। धेरैचोटि हामी के गर्नुपर्छ जान्दैन नि। तर तेस्रो महिनाको नाम चाहिँ अहिले हामी तेस्रो महिनामा चाहिँ सिवान भन्छ, यो चाहिँ जबलुनको महिना हो। त्यही कारण अब जबलुन भने चाहिँ पैसा भनेको हो। यो कुलकोमा चाहिँ पैसा सुन चाँदी थियो। त्यही कारण तपाईँले मजाले ध्यान दिएर बुझ्यो भन्छ नि, यो महिना तपाईँको हराएको रिसोर्सहरू चाहिँ डल्लै फर्किन्छ, पैसा रुपियाँ डल्लै फर्किन्छ, सुन चाँदीहरू के हुन्छ फर्किन्छ। किनभने यो चाहिँ जबलुनको, परमेश्वरले जोत्दैन, यसरी नै काम हुन्छ। तर अब चाहिँ हामी चाहिँ ज्ञानी हुनुपर्छ भनेको, गोक्ते हुनु हुँदैन, गोर्खाली गोक्ते अर्कालाई छिनाउने हुनु हुँदैन, तर वाइज हुनुपर्छ, उज्जवल तारा जस्तो भनेछ नि, ताराहरू जस्तै। बुझ्दै हुनुहुन्छ? सो रुथले के भन्यो, मोआबाइट्स थियो, अनि मोआबाइट अन्य जाति भएको कारणले गर्दा उसले के भन्यो, र पनि उसले एउटा ईश्वर चिन्ने नुआमीलाई के भन्दैछ, म तपाईँसँगै जान्छु, तपाईँसँगै जान्छु, as long as I live, म जबसम्म बाँच्छु म तपाईँसँगै जान्छु, तपाईँको मान्छे पनि मेरै मान्छे हुन्छ, बरु मेरो क्ल्यान्स म छोडिदिन्छु, मेरो जात छोडिदिन्छु, तपाईँको मान्छे मेरै मान्छे, तपाईँको परमेश्वर मेरै परमेश्वर भन्छ। अलिकति भाइ साउन्ड अलिक बेस गरिदेऊ न, योहरू पनि अलिकति यतानिर पनि ल इरी इरी लाग्दै जान्छ नि त बेसी उयो भयो भने कतिवटा बुझ्दै हुनुहुन्छ के भन्नु खोजेको? रुथले चाहिँ त्यो भन्यो, in the midst of chaos, depression, dryness, केही थिएन, केही थिएन नुआमीकोमा पनि। नुआमीले निर्णय गर्यो बेथलेम जान्छु। रुथले के निर्णय गर्यो भन्नुहोस् त, म पनि नुआमीसँगै जान्छु। अनि अर्को बुहारी पनि थियो, उसले पनि म पनि तपाईँसँगै जान्छु त भन्यो। यात्राको आदिसम्म पुग्यो। अनि के भन्यो नुआमीले, फर्क तिमीहरू भन्यो। यो परमप्रभुसँग हिँड्ने यात्रामा नि तपाईँको के हुन्छ याद छ, यो कतिवटा स्टेसन हुन्छ कि परमप्रभुले तपाईँलाई यस्तो भन्छ, फर्की, मिश्रबाट निस्की, संसारबाट संसारमै फर्की, फर्किन्छस्? हनोकलाई नि यही भन्यो, फर्की। अनि हनोकहरूले के भन्यो भन्नुहोस् त, यत्रो टाढो त हिँडिसकेँ, यहाँसम्म आइसकेँ प्रभु, म कसरी फर्केर जाउँ भन्यो। बुझ्दै हुनुहुन्छ? लेभल अफ इन्टिमेसी। प्रभु चाहिँ एउटा काठमा झुन्डेको भगवान् होइन हौ, छ अहिले जिउँदो यहीँ छ। यो प्रभुको कुरा गर्दा तपाईँको भन्दा बेसी हार्टबिट पम्प चाहिँ जिजस क्राइस्टको हुन्छ। तपाईँभन्दा यो कुरा सुन्नु जिजस क्राइस्ट एक्साइटेड हुन्छ। तपाईँभन्दा बेसी यो कुरा सुन्नु चाहिँ एन्जल्सहरू रमाउँछ, किनभने यो मात्रै कुराहरू हो जुन चाहिँ इटर्निटीसँग बस्छ, अरू सबै बिलाएर जान्छ। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण म तपाईँलाई के भन्छु भने, रुथले त्यो कुरा भन्दै गर्दा एकखेप भने जाऊ। सो हाम्रो लाइफको एउटा टाइम आउँछ जा भन्छ, त्यति बेला हामी फर्किनु हुँदैन। हामीले रुथले भनेको जस्तो भन्नुपर्छ, अब त प्रभु तपाईँको मान्छे मेरो मान्छे, म त तामाङमा आउँदैन, त्यही कारण जातहरू छुट्याउने हुँदैन।
तिमी कुन चाहिँ जात, राई, तिमी तामाङ, तिमी प्रधान, त्यसले प्रभुको प्रेमै बुझेको छैन, प्रभुको परिवार भन्ने कुरै बुझेको छैन। जो कोही नयाँ गरी जन्मिन्छ उनीहरू परमेश्वरको सन्तान हुने हक पाउँछ भन्ने कुरै बुझेको छैन। हामी सबै एउटै क्ल्यान्स हो, एउटै जात हो, छैन प्रधान, मारवाडी, यहाँनिर बिहारी, यहाँनिर कुनैको कनाडा, कुनै कहाँको, त्यो हुँदैन। सबैजना यीशु ख्रीष्टको रगतले किनेको चिल्ड्रेन्स अफ गड हो, परमप्रभुको छोराछोरीहरू हो। आमेन। सो अहिलेसम्म पनि तपाईँले जात हेरिरहेछ, छुट्याइरहेछ भने तपाईँले छुटकारा पाएको छैन। त्यही कारण भोलिको दिन चाहिँ योबाट नै हामीले छुटकारा पाउँछ। सबै जात एउटै हो, यीशु ख्रीष्टले किन्नु भएको रगतले हामी एउटै हुन्छ। आमेन। सो त्यही कारण त्यहाँनिर भन्दै गर्दा के भन्यो, अर्को बुहारी चाहिँ फर्केर गयो, ल आफ्नै सपना बन्ने होला बाटोमा, म बादमा बिहा गर्छु। कि नोआमीले त्यही भने, तिमीहरू त जवान छ, बिहा गर्दा नि हुन्छ, म त अर्को नानी हुँदैन, जुन चाहिँ नानी ठुलो भएर तिमीहरूसँग बिहा गरेर अन्त ढिलो हुन्छ है, कि यस्तो गर तिमीहरू अर्को पाउँछ भन्दा अर्को बुहारी चाहिँ गयो। तर रुथले चाहिँ लास्टसम्म के भन्यो, अँ म जाँदिनँ, तपाईँ जहाँ जान्छ म ती जान्छु, तपाईँको जाति मेरो जाति, तपाईँको परमेश्वर मेरो परमेश्वर। यो सिजनमा त्यही भन्दै थियो निशानदेखि लिएर उता। अनि गयो नोआमी त्यहाँनिर बेथलेममा पुग्यो, रोटीको घरमा। बुझ्दै हुनुहुन्छ, एउटा ठाउँमा अनिकालदेखि परमप्रभुमा ट्रान्जिसन छ। अनि त्यो ट्रान्जिसन चाहिँ राइट डिसिजन लिँदा कहाँ पुग्यो भन्नुहोस् त, सही निर्णय लिँदा। तपाईँले पनि अहिले पनि यही सेसनमा नि सही निर्णय लिँदै गर्दा नि तपाईँको ट्रान्जिसन हुन्छ, सर्छ तपाईँ। अनिकालको ठाउँबाट चाहिँ नि नोआमी चाहिँ रोटीको घरमा प्रशस्तमा सर्दै थियो बेथलेहेममा। त्यसरी सर्छ लाइफको फेजहरू, त्यसरी चेन्ज हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि जब बेथलेममा पुग्यो, त्यहाँनिर बेथलेममा पुग्दै गर्दा अचानक यही सिजनहरू थियो जहाँनिर चाहिँ यो प्रशस्त उम्रिन्थ्यो, प्रशस्त उम्रिन्थ्यो, अन्तिम कटनी हुन्थ्यो यसको। बुझ्दै हुनुहुन्छ? यो यसको के हुन्थ्यो, अन्तिम कटनी हुन्थ्यो यसको। अनि यो कटनी हुने टाइममा चाहिँ पुरा बोआज भन्ने एकजना मान्छे थियो, ऊ पनि कुन चाहिँ क्ल्यानको थियो भन्नुहोस् त, यहुदाको क्ल्यानको थियो। अब तपाईँलाई के हो होला मतलब छैन यहुदाको क्ल्यान, तर यो भित्र केही छ बुझ्नेलाई चाहिँ, जुडाको थियो। अनि बोआज चाहिँ यीशु ख्रीष्टको एउटा के थियो भन्नुहोस् त, प्रोटोटाइप, एउटा छाया जस्तै थियो। यीशु ख्रीष्टले बोआजको कथाभित्र उहाँको मेसेजलाई लुकाइरहेको थियो। अनि बोआजको एउटा फिल्ड थियो, बोआजको एउटा राज्य थियो, बोआज चाहिँ धनी मान्छे थियो। अनि त्यो धनी मान्छेको फिल्डमा रुथ पुग्यो, किन रुथहरूकोमा खानेकुरा थिएन, नयाँ भइकन आएको। तर उनीहरूले चाहिँ आफ्नो गाउँमा चाहिँ पहिला बेथलेममा बस्दा चाहिँ एउटा असल नाम कमाएको थियो, राम्रो चरित्रको उसको नोआमीले। अनि त्यो रुथ चाहिँ के गर्यो भन्नुहोस् त, त्यो फिल्डमा गएर नि प्रभुले नै यस्तो भनेको थियो, तिमीहरू यहाँबाट निस्क्यो भने नि बादमा आफ्नो देश पाउँछस् क्या हो, पासो निस्तारमा आफ्नो देश हुँदा चाहिँ तिमीहरूले यो रोप्छ है, यो चाहिँ रोप्दा यस्तो हुँदैन, यसको बिउ हुन्छ है, तिमीहरूले यो रोप्छ। फार्मर्सहरूले चाहिँ के गर्थे इजरायलको याद छ, यो बिउ रोप्दा चाहिँ नि पसिना साथ सोइल राम्रो होस् भनेर सोइलमा वर्क गरेर भूमिलाई च्यातेर अनि यति साह्रो मेहनतको साथमा एउटा सपना देखेर रोप्थ्यो कि यो पालिको सिजनमा चाहिँ प्रशस्त कटनी हुनु पाओस् भनेर। फार्मर्सले त्यसरी रोप्थ्यो। बुझ्दै हुनुहुन्छ? अनि फार्मर्सहरूको लागि चाहिँ अब उनीहरूको काम गरिसकेर हात माथि उठाउँथ्यो। अनि इजरायल चाहिँ डेजर्ट ल्यान्ड भएको कारणले गर्दा चाहिँ नि उनीहरूले के गर्नु पर्थ्यो भन्नुहोस् त, परमप्रभुमा भर पर्नु पर्थ्यो, परमप्रभुमा भर पर्नु पर्थ्यो। त्यहाँदेखि चाहिँ हात उचालेर के अपेक्षा गर्थ्यो भन्नुहोस् त, मैले त रोपेँ, सोइल पनि बनाएँ, तर पनि म कमजोर छु। ह्युमिलिटी, ग्रेस चाहिन्छ अब। अनि ग्रेस चाहिँ के चाहिन्छ भने चाहिँ पानी पर्नुपर्छ यहाँ। जबसम्म पानी पर्दैन नि यो आउँथेन। जुन साल चाहिँ हेभी पानी पर्थ्यो, हेभी हार्भेस्ट हुन्थ्यो क्या हौ। अनि यो टाइम पहिलो यीशु प्रभु मरेर बौरी उठ्यो, निशानको जुन चाहिँ 14मा यीशु प्रभु मरेर त्यहाँदेखि बौरी उठेको दिन चाहिँ पहिलो यो एउटा मात्रैमा फ्रुट लाग्यो, एउटा मात्रै, एउटा मात्रै। बुझ्नुभयो? यति बन्च पनि होइन, एउटा पहिलो फल भन्छ नि, त्यो लिएर चाहिँ भवनमा जान्थ्यो रिप्रेजेन्ट गरेर। अनि उनीहरूले के सोच्थ्यो भन्नुहोस् त, प्रभु तपाईँले जुटायो मलाई यस्तो हार्ड टाइम्समा, मैले चाहिँ मेहनतले यो कुराले त्यो कुराले पनि होइन कि, तर परमप्रभु चाहिँ मेरो प्रोभिजन हो भनेर चाहिँ भवनमा दिन्थ्यो। आमेन। अनि त्यसको 50 दिन बाद चाहिँ नि एकखेप डल्लै कटनी हुँदा चाहिँ लास्ट चाहिँ मजाले फल्छ नि त, डल्लै लिएर बिट्टै लान्थ्यो त्यहाँदेखि चाहिँ भवनमा। भोलि चाहिँ बिट्टा लाने टाइम हो परमप्रभुको भवनमा। अनि के भनेर लाने टाइम हो भन्छ नि, धन्यवाद प्रभु तपाईँले जुटाउनु भयो मलाई अन्न भनिकन, तपाईँले मेरो शरीरको प्रोभिजन गर्नुभयो, तपाईँ हुनुहुन्छ जसमा चाहिँ मेरो लाइफ सस्टेन भएको छ भनेर चाहिँ धन्यवाद दिने टाइम छ। आमेन। सो त्यस्तै यो चाहिँ यो टाइम भएको कारणले गर्दा बोआजले चाहिँ के गरेको थियो भने उसको फिल्डमा चाहिँ यो टन्नै फलेको थियो, टन्नै ऊ बोआजको फिल्ड। अझ प्रभुले के पनि भनेको थियो भन्नुहोस् न इजरायलीहरूलाई, बादमा तेरै ल्यान्ड हुँदा योहरू झरेकोहरू हुन्छ नि त, कति त आफै झर्छ नि त फलहरू है, झरेकोहरू चाहिँ नटिप भनेको थियो। हामी चाहिँ कस्तो छ भन्नुहोस् त, झरेको चाहिँ अर्कोले टिप्दैछ भने पनि बाँसले ए ए भनेर बाँसले हिर्काइदिन्छ नि, टिप्छस्। घरको माथिबाट इस्कुसको झरेको इस्कुस टिप्यो भने पनि ढुङ्गाले हिर्काएर फेरि आइस ओइ। बेहोरा चाहिँ त्यस्तो के हो। तर प्रभुले चाहिँ त्यहाँ बेहोरा पनि सिकाएको थियो, तेरै फल फुल छ भने तर त्यो त रुखबाट झरेको छ भने नटिप। त्यहाँ कतिजना गरिब खानु नपाउने किन्नु नसक्ने हुन्छ, उनीहरूले त्यो टिप्छ। कतिजना चाहिँ अर्को देशबाट आएको हुन्छ नि त, परदेशी भन्छ, जसलाई चाहिँ तपाईँले भैया भन्छ, ए ले त भन्छ, चाना भन्छ, ट्याप्प निकालिदिने हो नि त हामी चाहिँ, होइन? भैया उता हेर त भन्, टक्क बदम हल्का यता भैयाको डल्लै बदम निस्केर त भएर रुँदै गरेको पाल्जो स्टेडियममा। हामी चाहिँ त्यस्तो हो नि त, हो कि होइन भन्नुहोस् त? त्यसको चाहिँ श्राप आउँछ भनेछ बाइबलले। त्यही कारण चाहिँ उन्नतिमा नसरेको, त्यही कारण चाहिँ परमप्रभुले जो बनाएको छ त्यो पर्फेक्ट हुनु पाउँदैन हेप्दा। परमप्रभुले इन्जस्टिसलाई चाहिँ मनै पराउँदैन रहेछ। मैले बाइबल पढेँ कि जति तपाईँ सिनियर हुन्छ, ठुलो हुन्छ, तर सानोलाई हेप्छ नि, त्योभन्दा घिनलाग्दो केही पनि होइन रहेछ प्रभुको लागि। तपाईँले जात छुट्याएर अर्कोलाई सानो भनेर हेर्छ, त्योभन्दा इन्जस्टिस केही पनि होइन। गरिबहरूलाई तपाईँले तल परेर हेर्छ नि, त्योभन्दा प्रभु केले पनि रिसाउँदैन अरू कुरा। कारण बाइबलले के भनेको छ भने नि, यस्तै दिनमा पनि यो भेटीहरू पनि जुन चाहिँ ल्याउनु पर्ने टाइममा नले भनेको छ। एउटा ठाउँमा त दुईटा तिनवटा भर्स नल्याऊ, वाक्कै लागिसक्यो त्यहीमाहरूको यस्तो भेटी छ, भेटी त ल्याउँछस् नि जानेर बुझेर, लास्टमा चाहिँ के हो, तैँले हेपिरहेको छस्, इन्जस्टिस गरिरहेछस्, परदेशीहरूलाई वास्ता गरेको छैनस्, गरिबहरूलाई वास्ता गरेको छैनस्, अरूलाई चाहिँ वास्ता गरेको छैनस्, आफै डल्लै खाएर आफ्नो मात्रै हेरेर तेरै वरिपरि मात्रै संसार घुम्छ जस्तो लागेर, तर अरू पनि छ है भनेर वास्ता गराएको, होसमा ल्याएको। प्रभुले पनि आफू मात्रै छ सोचेको भए उद्धारै हुन्थेन, तर तपाईँ र म सोचेर उहाँ मर्नुभयो हामीलाई उद्धार गर्नुलाई। त्यसरी नै त्यहाँबाट झरेको, रुखबाट झरेको चाहिँ नटिप अरूले खान्छ। अझै कतिवटा त के पनि गरिदियो भनेछ भन्नुहोस् त, सानसानोहरू त के गरिदिए, यसरी टिपेर भुइँमै राखिदियो बिचरा, किनभने त्यो गरिबले टिपेर त्यसले पनि त खान्छ, उसको पनि त परमेश्वर हो। बुझ्दै हुनुहुन्छ? अनि रुथहरू चाहिँ त्यति बेला के नपाउँदा चाहिँ यस्तो बारी खोज्दै गयो, बोआसको भेट्यो। अनि बोआसको यो बारीबाट टिप्दै गर्दा चाहिँ नि बोआसले देख्यो। अनि बोआसले मजाले हेऱ्यो, बात मारी, यस्तो दामी चरित्रको थियो। अनि बोआसले आफ्नो काम गर्ने बारीमा काम गर्नेहरूलाई नि भन्यो, उसलाई टिप्नुदेखि नरोक, उसलाई भुइँको मात्रै टिप्नु नदेऊ, तर माथिको टिप्यो भने पनि केही नभनाइ भन्यो। अनि रुथ चाहिँ टिप्दै टिप्दै गयो, टिप्दै टिप्दै गयो। यहाँसम्म बोआसले यस्तो भन्यो, उसलाई चाहिँ त्यो टिप माथिको मात्रै होइन, हुनु सक्यो भने त कतिवटा माथिको पनि तिमीले भँचाएर भुइँमै राखिदेऊ ताकि उसले टिपोस् भनेर। लभमा पढ्दै थियो दुईजना, लभ एट फर्स्ट साइट। अनि ऊ टिपेर गयो, घर गयो। अनि घर गएर के भन्यो भन्नुहोस् त उसको सासु आमालाई, सासु आमा, सासु आमा हेर्नुहोस् न, यी यति बिट्टा मैले एकजना मान्छे रहेछ बोआस भन्ने, उसको फिल्डबाट ल्याएँ, तपाईँलाई दिनु भन्यो भनेर आमा सासु आमालाई दियो। यो पेन्टिकोस्टहरू चाहिँ के रहेछ याद छ तपाईँलाई? सासु आमालाई गिफ्ट दिने टाइम्स रहेछ। प्रभुले डल्लै सिकाएको छ। बोआसले भनेछ यो चाहिँ सासु आमालाई देऊ गिफ्ट भनेछ। पेन्टिकोस्टमा चाहिँ के गर्थ्यो सिधै भन्दा नि, भएको डल्लै जे जति छ डल्लै खोलेर चाहिँ अरूलाई दिन्थ्यो पेन्टिकोस्टमा चाहिँ। बुझ्दै हुनुहुन्छ? अब यो भन्दा चाहिँ साह्रो साह्रो पर्छ नि त, यो भन्दा चाहिँ अब लोभ लाग्छ नि त। तर यदि तपाईँले परमेश्वरको कमान्ड्सलाई मानेर त्यस्तो गर्नुभयो भने तपाईँले देख्नुहुन्छ, तपाईँले दिएको भन्दा यति बेसी डरलाग्दो फल चाहिँ फल्छ भनिकन। सो इजरायलाइट्सहरू चाहिँ त्यसरी रेडी हुन्थ्यो। सो सासु आमालाई पनि लगेर दियो। अनि सासु आमाले के भने याद छ तिमीलाई? याद छ त्यो बोआज भन्ने को हो? बोआज भन्ने यहुदाको क्ल्यानको हो। बोआजहरू त हाम्रो हस्बेन्डबाट होइन, मेरो हस्बेन्डबाट आफ्नो नजिकको पो हो त, ओभर नजिकको। बुझ्दै हुनुहुन्छ? यति साह्रो रगतको सम्बन्ध छ हाम्रो बोआजसँग, उसलाई पनि थाहा छ कि थाहा छैन? अनि यस्तो गर, जाऊ तिमी उसकोमा अझै, तर भोलि जाँदा चाहिँ यसरी जाऊ, नुहाएर जाऊ भनेको थियो, लुगा चेन्ज गरेर जाऊ भनेको थियो। बोआज चाहिँ परमप्रभुको प्रोटोटाइप हो यो पेन्टिकोस्टमा। इजरायलीहरूलाई यस्तो भन्यो पेन्टिकोस्टको टाइममा, परमप्रभुको डाँडामा आउनुभन्दा अगाडि आफूलाई के गर, आज अनि भोलि अलग गर, लुगालाई धु, अनि परमप्रभुलाई अप्रोच गर्नु आइज भने। जति सफा थियो नि त्यतिको नजिक मात्रै पस्नु पाउँथ्यो। आफ्नो इच्छाले पनि हुँदैन यो चाहिँ। यो चाहिँ मलाई कति प्रभुको नजिक जानु मन छ त्यसले हुँदैन, म कति स्टडी गर्छुले पनि हुँदैन, तर कति सफा छले चाहिँ परमेश्वरको क्लोजनेसमा ल्याउँछ। अनि ऊ सफा भयो, लुगा चेन्ज गर्यो अनि गयो। अनि उसले सिकाएको थियो सासु आमाले, बोआजको छेउमा बस्नु, त्यहाँनिर बस्नु। अनि बोआज त्यहाँनिर दिउँसो है बसिरहेको थियो, रात पर्नु आँटेको थियो, निदाइ पठायो यही फिल्डमा, उसको खुट्टामा बसिरह्यो रुथ। त्यो एउटा साइन हो कि यीशु प्रभुको खुट्टा प्रेजेन्समा बस्ने। सो खुट्टामा बस्यो, बोआज उठ्यो अनि छक्कै पऱ्यो। अनि बोआज र रुथले भन्यो, ए म तपाईँ बसिरहेको थिएँ अन्त म यहाँ बसेको। अनि दुईजना गफ भयो, दुईजना गफ भएर एकअर्कालाई चिन पर्चन पनि अलिक हुन थाल्यो। अनि को भनेर पनि चाल पायो, उसको हस्बेन्ड पनि मरेको भनेर। उनीहरूले डल्लै भएको कुरा सबै गुमाएर यहाँ आइपुगेको भनेर याद पायो। अनि बोआजले के भने याद छ, म चाहिँ तिम्रो यति साह्रो नजिकको हो। त्यसलाई चाहिँ किन्सम्यान रिडिमर भन्थ्यो। बुझ्दै हुनुहुन्छ? तपाईँको कोही छैन भने तपाईँको अङ्कल आइदिन्छ नि त, हो कि होइन? जेलमा को आइदिन्छ? अङ्कल। किनभने तपाईँको रिडिमर हो, तपाईँलाई उकास्ने उयो हो, रगतको सम्बन्ध भएको। तपाईँलाई कहीँनिर के परिहाल्यो, कोही छैन भने, आपा आमा बाजे बोजू कोही छैन, हस्बेन्ड लो वाइफ पनि छैन भने तपाईँको आफ्नो मान्छे उभिन्छ कि उभिँदैन? यस, त्यो चाहिँ किन्सम्यान रिडिमर भन्छ। अनि के भन्यो भन्नुहोस् त बोआजले, म चाहिँ तिम्रो किन्सम्यान रिडिमर भइदिन्छु, तिमीले हराएको डल्लै कुरा चाहिँ डल्लै के गरिदिन्छु, म फिर्ता गराउने मेरोमा छ क्षमता। अनि त्यसको लागि चाहिँ के गर्नु पर्थ्यो भने बोआसले चाहिँ रुथलाई बिहा गर्नु पर्थ्यो। अनि दुईजनाको बिहा हुनु आँटेको थियो। तर पनि एउटा चेक चाहिँ गरौँ है, म भन्दा पनि अर्को नजिकको हुनसक्छ है कोही केटा, म भन्दा पनि नजिकको अर्को सम्बन्धमा रगतको सम्बन्ध हुनसक्छ तिम्रो आमाको बाउको, त्यो छ भने त उसले क्लेम गर्यो भने त अब म के लाग्दैन। तर यदि त्यो मान्छे छैन भने सबसे नजिक मै हो भने चाहिँ मैले तिमीलाई उकास्न सक्छु भने। अनि उनीहरूले पर्ख्यो पर्ख्यो पर्ख्यो, कोही आउँछ कि भनेर, कोही आएन। त्यति बिचमा कसले उकास्न सकेन। अनि यो कथा एन्ड हुँदै गर्दा चाहिँ बोआज भन्ने मान्छे चाहिँ के भयो भन्नुहोस् त, रुथको नोआमीको किन्सम्यान रिडिमर भयो। त्यो भने चाहिँ के हो भने हराएको कुरा डल्लै, बुझ्दै हुनुहुन्छ, रिडिम गरिदिनुलाई एकजना मान्छे उभिने। पहिलाको प्रथामा चाहिँ कस्तो थियो भने त्यो चिट्ठा डल्लै लेखेर चाहिँ एकजना मान्छेले राख्थ्यो घरको नजिकको, बुझ्दै हुनुहुन्छ, चिट्ठा एकजना मान्छेले राख्थ्यो। अनि बोआज चाहिँ त्यो मान्छे भइदियो जसले चाहिँ त्यो चिट्ठा चाहिँ खोलिदियो, जे जे हराएको छ डल्लै परिदियो। अनि उसको चाहिँ बोआज भएको कारणले गर्दा ल्यान्डदेखि लिएर डल्लै कुरा डल्लै कुरा फर्की पठायो। त्यो चाहिँ यही टाइम्समा हो। त्यही कारण म फेरि पनि भन्छु तपाईँलाई, हराएको डल्लै कुरा फर्किन्छ, कारण तपाईँको पनि नजिकको सम्बन्धमा एकजना किन्सम्यान रिडिमर छ, अनि त्यो चाहिँ रगतको सम्बन्धमा, अनि उहाँको नाउँ चाहिँ यीशु क्रिस्ट हो। तर यदि तपाईँले उहाँलाई चिन्नुभयो भने, आमेन। सो यो चाहिँ यो टाइम हो, सकेँ मैले, तर म तपाईँलाई लास्ट एउटा कुरा भनिकन कसरी रेडी हुनु भनिकन हामी एउटा सानो प्रार्थना गर्छौँ, हुन्छ? बुझ्नुभयो नि त यति बेलासम्म? सो पेन्टिकोस्ट भोलि हामी पोस्दैछौँ, 50 दिन हो। मैले एउटा कथा पनि भन्दैछु कसरी उयो हुँदै थियो, रुथले कसरी उयो गर्यो। तर पेन्टिकोस्टमा तिनवटा कुरा तपाईँले याद पायो भने चाहिँ सजिलो पर्छ। अनि पेन्टिकोस्टमा चाहिँ तिनवटा कुरा चाहिँ के हो भने, पेन्टिकोस्टमा चाहिँ के घटना भएको थियो इतिहासमा तपाईँले हेऱ्यो भने चाहिँ नि, मोसालाई चाहिँ माथि बोलाएको थियो डाँडामा। प्रस्थान 19मा मोसालाई के भनेको थियो, परमप्रभुले भनेको थियो, बुझ्नुभयो, बोआजकोमा आएको जस्तो रुथ, आऊ तिमीहरू आऊ, म कहाँ आऊ मोसा, अप्रोच टु मी। अनि त्यो डाँडाको नाउँ चाहिँ सिनाई पर्वत थियो। अनि त्यो अप्रोच गर्नुभन्दा अगाडि चाहिँ परमप्रभुले के भन्यो भने तिमीहरू तयार भएर चाहिँ आउनुपर्छ। अनि त्यो तयारी चाहिँ के थियो भने आफूलाई के गर्नु, शुद्ध गर्नु, लुगासम्म धुनु, तिमीहरू बेडमा पनि नसुत्नु, बेडको त्यो सेक्सुअल उयो पनि नराख्नु, किनभने आफूलाई अलग गरेर आउनु मेरो नजिक भनेको थियो। अनि मोसा मात्रै माथिसम्म जानु पाउँथ्यो, तर अरूलाई चाहिँ माउन्टेनको तलै बारिदिएको थियो। जसले पनि त्यो पहाडलाई टेक्छ त्यो चाहिँ मर्ने के थियो, एउटा आज्ञा थियो, ढुङ्गा हिर्काएर मार्ने या धनुषले। किनभने अपवित्रता बिना परमेश्वरको नजिक गयो भने चाहिँ मरी पठाउँछ भन्ने एउटा मेसेज दिँदै थियो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको नजिक जानु चाहिँ पवित्रतै हो। अपवित्रतामा चाहिँ खुट्टा टेकी पठायो भने प्रभुको नजिक चाहिँ नि मर्नु सक्छ। बरु बेस्ट के हो, टाढै बसेर सुन, टाढै बसेर बुझ। अहिले पनि तपाईँ खासमा नि मजाले बुझ्नु कि नबुझ्नु पनि केसमा भर परेछ भने चाहिँ पवित्रतामै हो। अनि त्यो चाहिँ तपाईँको कामद्वारा आउँदैन, त्यो चाहिँ थुमाको रगतद्वारा आउँछ। त्यो थुमाको रगतमा कति शक्ति छ भन्ने कुरा। आमेन। सो त्यही कारण म तपाईँलाई के भन्छु भने यो पेन्टिकोस्टमा चाहिँ परमप्रभुले माथि बोलाउँदै थियो डाँडामा। अनि त्यो डाँडामा बोलाउँदै गर्दा परमप्रभुले के भने, औ त्यो डाँडामा। अनि त्यो डाँडामा जाँदै गर्दा प्रस्थान 19 खोल्नुहोस् त। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्छ भने बुझ्दैछु भन्नुहोस् त। प्रस्थान 19 चाहिँ पेन्टिकोस्टको दिनमै भएको घटना, 50 दिन बाद। सो यहाँनिर के लेखेको छ भने नि तपाईँको 19 को 16 देखि 20 पढ्नुहोस् त, सबैजना जोडले पढौँ। The morning of the third day there was a thunder and lightning with a thick cloud over the mountains. Moses led the people out and they stood afoot of the mountain. Mount Sinai was covered with smoke because of the Lord descended on it in fire. The smoke billowed up from it like smoke and furnace. The whole mountain trembled violently. The Lord called Moses to the top of the mountain. यही घटना घटेको पेन्टिकोस्टकै दिनमा चाहिँ त्यो प्रेरित 2 भएको घटना मात्रै होइन, त्यही दिनमा एक्ज्याक्ट इतिहासमा चाहिँ यो भएको थियो, जहाँनिर मोसालाई माथि बोलाएर त्यो माथि आउँदै गर्दा त्यो दृश्य कल्पना गर्नुहोस्, परमप्रभु कसरी प्रकट भयो। परमप्रभु त्यहाँनिर धुवाको मुस्लोमा चट्याङमा त्यहाँनिर चाहिँ फर the first time डल्लै इजरायलीले टाढोबाट मेनिफेस्टेसन देख्यो, ग्लोरीलाई देख्यो। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण यो पेन्टिकोस्ट चाहिँ खासमा चाहिँ के हो भने नि तपाईँले जान्नुपर्ने हो भने चाहिँ परमप्रभुले स्वर्गीयलाई खोलिदिनुहुन्छ, किनभने स्वर्गीय च्यातिकन उहाँ आउनु भएको छ पृथ्वीमा। सो यो पेन्टिकोस्टमा विशेष गरी ओपन हेभेन हुन्छ। यीशु प्रभु जब ब्याप्टिजम लियो, तपाईँहरूले कतिले कुरै बुझेको छैन, कतिजनालाई मतलबै छैन, त्यो वेटै भएको छैन, तर पनि सुनिराख्नु, जतिजना हेर्दैछ अनलाइन मजाले सुन्नुहोस्। यीशु प्रभु ब्याप्टिजम लियो, बौरी उठ्दा एउटा वर्ड चलाएको छ, the heavens were rent up भनेछ। रेन्ड अप भनेछ टियर भनेको च्यातिदिनु भनेको। सो यो पेन्टिकोस्टहरू टाइममा चाहिँ के हुन्छ भने नि स्वर्गीय च्यातिदिन्छ तपाईँको लागि, आशिष थाप्नु लागि माथिबाट आउँछ। बाइबलले भन्छ every good gift come from above, माथिबाट। आमेन। सो त्यसरी हामी स्टेसन गर्छ। तर त्यो दिनको घटनामा के भएको थियो, मोसालाई माथि बोलायो अनि माथि बोलाएर चाहिँ 10वटा आज्ञा दियो। बुझ्दै हुनुहुन्छ? अनि पेन्टिकोस्टको बादमा, त्यसको 1000 वर्ष बादमा त्यही दिनमा के भयो, प्रेरित 2 लेखेको छ। प्रेरित 2 को 1 देखि 4 के लेखेको छ भने, when the day of Pentecost had fully come, जब पेन्टिकोस्टको दिन पुरा आयो, they were all with one accord in one place. उनीहरू एउटै मनको भएर एउटा ठाउँमा बस्यो। सो भोलि या आज हामी एउटै मनको हुने प्रार्थना गर्नुपर्छ, अन्त मात्रै हुन्छ। कतिको आफ्नै मन, यताको आफ्नै मन, यता आन्टीको आफ्नै मन, अङ्कलको आफ्नै मन, दिदीको आफ्नै मन छ भने तपाईँले देख्दैन परमेश्वरको कुरालाई। एउटै मनको भएर एउटा ठाउँमा आउनुपर्छ। हामी के गर्दैछ प्रभुले त्यही हेर्नु आउनुपर्छ। त्यो आफ्नो एजेन्डाहरू लिएर आउनु हुँदैन। अब त यो मलाई त घर जानु मन थियो, यो तपाईँको आफ्नै दिमागमा कुद्दैछ नि, तपाईँ त्योबाट के हुन्छ भन्नुहोस् त, वञ्चित हुन्छ। तर एउटै मन भएकोमा मात्रै परमप्रभुले त्यो प्रमिस पुरा गर्छ। किनभने 500 जनाबाट चाहिँ 120 जनामा मात्रै पुरा भयो, अरूहरू चाहिँ अरू मन लिएर आएको थियो, आफ्नै एजेन्डाहरू थियो। सो त्यही कारण म तपाईँलाई प्रिपेयर गराउँछु आज दिन भोलिसम्म एउटै मनको हुनुहोस्। परमप्रभुले जे गर्दैछ त्योसँग तपाईँको मन हाल्नुहोस्। तपाईँको आफ्नै सपना छ, के गर्दैछ काम छ भने छोडिदिनुहोस्, तर परमप्रभुले तपाईँको जीवनमा के गर्नु लागेको छ त्योमा ध्यान ल्याउनुहोस् अनि म यो चाहन्छु भनेर प्रार्थना गर्नुहोस्। अनि त्यसलाई तपाईँले के गर्नुहोस् भने विश्वासमा एलाइन भएर त्यसलाई तान्नुहोस्। आमेन। सो भोलिको दिनहरू के काम नछुटाउनुहोस्, कारण भोलिको दिनहरू चाहिँ बाइबलले के भन्छ, नेसनल होलिडे इजरायललाई तोकेको थियो। नेसनल होलिडे चाहिँ किन भन्छ, के के गर्नु, घुम्नु जानु मात्रै होइन, नेसनल होलिडे चाहिँ किन भन्छ, परमप्रभुसँग बस्नु भनेर हो, फ्यामिलीसँग बस्नु भनेर। घुम्नु गयो भने पनि साथीभाइहरूले प्रभुको कुरा गर्थ्यो, प्रभुको प्रोभिजनको कुराहरू गर्थ्यो, कसरी जुटायो भनेर, कसरी हामीलाई व्यवस्था दियो भनेर, अनि परमप्रभुको शक्तिहरूको कुराहरू गर्थ्यो, रिभाइभलहरू कुरा गर्थ्यो। त्यसरी तपाईँले डे स्पेन्ड गर्ने बित्तिकै नि परमप्रभुको त्यो एलाइनमेन्टभित्र तपाईँ आउनुहुन्छ। आमेन। सो कसरी गर्नु याद छैन मान्छेलाई, के गर्नु पेन्टिकोस्ट त याद छैन, कसरी चाहिँ गर्नु याद छैन झन्, बुझ्दै हुनुहुन्छ। सो यो कुराले चाहिँ तपाईँले बुझ्दै गर्दा चाहिँ कसरी गर्नु पनि बुझ्दै गरे हुन्छ। नभए अन्धाधुन्दा हामी कुदिरहेको हुन्छ, ए भोलि कुनै के अरे पर्सि मजाले बुझेको हुँदैन, त्यो मजाले नबुझेकोले अर्कोलाई बुझाउँछ, मजाले नबुझेकोले अर्को ठाउँमा बोल्छ, आफूलाई मजाले याद छैन, अन्त बाङबुङ, अनि लास्टमा के भयो, फिसले बिगार्यो भन्छ। खासमा कुरा के हो बुझे, यसको एसेन्स बुझेको छैन। त्यही कारण यसको एसेन्स चाहिँ हामीले बुझ्नुपर्छ। मैले सक्दै गर्दा म तपाईँलाई यो कुरा भन्नु चाहन्छु, यो पेन्टिकोस्टमा चाहिँ म तपाईँलाई सिधै भनेको, परमप्रभुले झ्यालहरू खोलिदिन्छ, परमप्रभुले तपाईँको बाटोमा यस्तो बिट्टाहरू राखिदिन्छ आशिषको टिपोस भनिकन। तर हामीले पनि गर्नुपर्ने केही काम छ, अनि त्यो काम चाहिँ के हो भने नि, धन्यवादको भेटी लानुपर्छ। धन्यवादको भेटी चाहिँ 50 दिनमा यो डल्लै बिट्टा लान्थ्यो, अन्त पुजारीहरू कहाँ लान्थ्यो, दुईटा लोफ अफ ब्रेड, अनि उनीहरूले माथि देखाइकन परमप्रभु कहाँ देखाएर के भन्थ्यो, ब्लेसेड बी the lord, धन्यको परमप्रभु, the king of the universe, यो ब्रह्माण्डको राजा, जसले यो अर्थबाट, जसले यो पृथ्वीबाट के निकाल्यो, यो अन्न निकाल्यो, यो रोटी निकाल्यो भनेर प्रभुलाई धन्यवाद दिन्थ्यो। अनि यो डल्लै अन्न चाहिँ परमप्रभुको भवनमा लान्थ्यो, पुजारीहरूलाई दिन्थ्यो, अरूहरूलाई दिन्थ्यो, गरिबहरूलाई दिन्थ्यो। सो म तपाईँलाई के भन्छु भने नि, हामी पेन्टिकोस्टको लागि कसरी प्रिपेयर हुन्छ थाप्नुलाई उहाँले जे दिँदैछ भने नि, तपाईँलाई जे जे जुटाएको छ त्यसको लागि धन्यवाद दिनुपर्छ। कप अफ टी, तपाईँको लुगा, तपाईँको ब्रेथ, तपाईँको बेडदेखि लिएर डल्लैको धन्यवाद दिनुहोस्। घर गएर पनि भोलि पनि प्रभु धन्यवाद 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 गनगनले चाहिँ निकाल्छ भने धन्यवादले चाहिँ हामीलाई पेन्टिकोस्टमा स्टेसन गर्छ थाप्नु लागि। सेकेन्ड कुरा चाहिँ के हो भने, सेकेन्ड कुरा चाहिँ त्यस दिनमा लज पाएको थियो, 10 आज्ञा। सो हामीले धन्यवाद दिनुपर्छ परमेश्वरको वचनको लागि। तोरा दिएको थियो, तोराको अर्थ चाहिँ खासमा व्यवस्था, डरलाग्दो यो गर्थ्यो नगर्थेन। तोराभित्र पढ्नुहोस् कि त्यहाँ के भेट्छ भने नि तपाईँले his wage भेट्छ, उहाँको विल के छ त्यो लेखेको छ। बुझ्दै हुनुहुन्छ? यस्तो पेपरमा त्यही त भन्छ, विल लेख्थ्यो नि त आफ्नो, अहिलेको डिड्सहरू पनि विल त भनेको मुठापत्रमा। यो मुठापत्रभित्र चाहिँ नि परमेश्वरको मुटुभित्र के इच्छा छ लुकेको छ। आज पनि तपाईँ कतिजना छक्कै परेर हेर्दैछ, त्यो चाहिँ किन हो भने चाहिँ यही नपरेको कारणले गर्दा हो। सेवा चाहिँ बरु 50 खेप 500 खेप गइसक्यो होला, तर तपाईँले यो पल्टाएको छैन, मजाले समय दिएको छैन। लास्ट 1 घन्टा यो बाइबलसँग कहिले बसेको? लास्ट 1 घन्टा यो बाइबलको कथा सोच्दै कहिले बसेको? लास्ट आधी घन्टा 2 घन्टा यो कल्पनाहरू गर्दै तपाईँ कहिले परमेश्वरको नजिक जोडिएको? हामी त सिधै यो बुझ्नु बुझ्दैन भनेर बन्द गरिदिन्छ, तर होइन, बुझ्नुलाई मन दियो, टाइम दियो भने, रिसोर्स दियो भने परमेश्वरले हामीलाई बुझ्ने समझ दिनुहुन्छ। सो यो टाइम चाहिँ तपाईँ भन्नुहोस् नभन्नुहोस्, तर म चाहिँ लिटरली परमप्रभुसँग एकदम थ्याङ्कफुल छु यो बाइबलको लागि। परमप्रभुले आफ्नै हातले लेखेको व्यवस्था दिनुभयो, परमेश्वरले तोरा दिनुभयो, बाइबलमा लेखेको हरेक यो अक्षरहरू नभए नि यो नजिक पाराले परमेश्वरलाई चिन्थेन, यो मिस्ट्रिजहरू हामीले बुझ्थेन। यति साह्रो आशिषमय कुरा छन्, त्यो चाहिँ के हो भने हाम्रो हातमा बाइबल छ, जो चाहिँ परमप्रभुकै आफ्नै आत्माले लेखेको। आमेन। सो हामी विशेष गरी यो बाइबलको लागि thank you भन्नुहोस्, thank you Prabhu, thank you. तर यो बाइबल मात्रै होइन, वचन, अनि जसले यो बाइबलको लागि thank you भन्छ नि, त्यसलाई चाहिँ वचनभित्र लेखेको प्रकाश पनि दिन्छ।
अरूले अर्कै देख्दै गरेको हुन्छ, अर्कोले त्यो भित्र अर्कै देख्दै गरेको हुन्छ। परमप्रभुले लुकाको एन्कोडेड हिडन कोड मिस्ट्रिज देख्दै गरेको हुन्छ। सो यो टाइम चाहिँ फर्स्ट चाहिँ प्रोभिजनको लागि, जुटाको लागि धन्यवाद दिने हो भने, सेकेन्ड चाहिँ उहाँले हाम्रो लागि व्यवस्था जुटायो जसद्वारा हामी उहाँको इच्छा कस्तो रहेछ भनेर बुझ्न सक्यो। पृथ्वीमा, ब्रह्माण्डमा, मानिस जातिमा यो नभए हामी बुझ्दैन। उहाँले हामीलाई तोरा जुटायो जोद्वारा उहाँको लभ बुझ्न सक्यो हामीले। उहाँको लभ बुझ्दैन हामीले यो नभए। तोरा चाहिँ त्यही कारण बाइबलमा लेखेको कुरा चाहिँ डुज एन्ड डोन्ट्स होइन, तर चाहिँ यो चाहिँ उहाँको इच्छाको कुरा लेखेको हो। अर्को चाहिँ उहाँको लभ उहाँले बुझाएको हो। अर्को चाहिँ उहाँको चरित्र कस्तो छ, बेहोरा भन्छ नि, यहाँ लेखेको छ उहाँको बेहोरा। आमेन। सो त्यही कारण यो कुरालाई चाहिँ हामी ढोकेर त गर्दैन, तर यो कुरालाई हामी माया गर्छ अनि प्रभुलाई हामी के गर्छौँ? Thank you भन्छ। म आफै अहिले पनि धन्यवाद भन्दै गर्दा म पेन्टिकोसका लागि रेडी हुँदैछु। परमप्रभुले के ल्याउनु आँटेछ मेरो जीवनमा, बुझ्दै हुनुहुन्छ? अनि लास्ट पेन्टिकोसमा के भएको थियो भने मैले भने प्रेरितमा 120 जना एउटै माथिको तालामा एकै मनको भएर बस्दै गर्दा 120 वटा आगोको जिब्रो झऱ्यो। अनि जब आगोको जिब्राहरू उनीहरूमा आयो नि, उनीहरू अन्य भाषाहरू बोल्न थाल्यो। खुरा बस्ता रबा खारा बास्तु रोबो खुरा बास्तिया लाराबा। उनीहरू अन्य भाषा बोल्यो बोल्यो बोल्यो। त्यहाँनिर यो चाहिँ नि नेसनल फेस्टिभल भएको कारणले गर्दा नि अरू देशबाट नि हेर्नु जान्थ्यो। अरू देशको अन्य जाति भने नि मोआबीहरू जस्तै अरू एरबिक अरू देशकोहरू पनि त्यहाँ पुग्थ्यो, फारिसी अरूहरू सबै त्यो ठाउँमा पुग्थ्यो। अनि यरुसलेममा चाहिँ बिग इभेन्ट भएको कारणले गर्दा त्यहाँ जाँदै गर्दा हिँड्दै गर्दा मेला गएको बेला एउटा घरमाथि हल्ला भयो अरे, पुरा आगो लागेको जस्तो कराउन थाल्यो अरे। एक एकजना हेर्नु गएको त्यो घरमा के भयो भनेर। त्यो घरमा गएको त अन्य भाषा बोल्दै थियो। खुरा बस्तोला रा बन्दे अन्धो खुरा बस्तियाला राबा खिरा बस्तु राबा खारो बखाराबा। प्रस्थान 19 परमेश्वर बोल्दै थियो 10 आज्ञा। त्यति बेला मानिसहरूले म सुन्दैन, हामी बुझेन, सुन्नु हामीलाई मन छैन भने इजरायलीले, तर मोसाले मात्रै बुझ्यो। तर परमप्रभुको हात प्रकट गर्दै थियो पेन्टिकोसमा। अब 1000 वर्ष बाद चाहिँ उनीहरू अन्य भाषा बोल्दै गर्दा चाहिँ परमप्रभु चाहिँ उनीहरूको जिब्रोबाट चाहिँ बोल्दै थियो। आमेन। त्यही कारण अन्य भाषा बोल्दै गर्दा तपाईँलाई यादै हुँदैन परमप्रभु तपाईँसँगबाट बोल्दै गरेको हुन्छ कतिखेप। यो चाहिँ रहस्यमय एउटा भाषा हो। अनि उनीहरूले भन्दै थियो खुराबा के के भन्दै थियो अन्य भाषामा। त्यो भाषा बोल्दै गर्दा उनीहरू यहुदी भाषा मात्रै बोलेको थिएन, हिब्रू बोलेको थिएन, तर अरू देशबाट आएको, यदि इन्डियाबाट आएको बङ्गाली थियो भने चाहिँ त्यहाँ बङ्गालीमा भन्दै थियो, आमार तुमी यीशु भालो आछे, यीशु प्रेम गर्छे होइन। कनाडाको साउथ इन्डियन मास त्यहाँनिर पुग्यो भने मास चिन्छ होला नि त, अब त्यस्तो भने मात्रै तपाईँले बुझ्छ। मामा मामा चल तित्तु मास, मामा रुख तित्तु मास, मामा मास, यस्तो गऱ्यो भने मात्रै मजा लाग्नेहरू छ। बाइबलको गहिरो भन्यो भने चाहिँ छक्कै पर्छ, अब बुझ्नुपर्छ। मास चाहिँ त्यहाँनिर भए के भन्थ्यो भन्नुहोस् त उनीहरूले अन्य भाषामा? यीशु निन्नुई प्रीति सुतिमी भन्थ्यो। त्यो भने चाहिँ जिजस लभ्स you भनेको। त्यो चाहिँ कनाडामा बेङ्गलोरको भाषामा साउथ इन्डियन निनु यीशु प्रीति सुतिमी भन्थ्यो। निनु यीशु प्रीति सुतिमी, निनु यीशु प्रीति सुतिमी। उनीहरू छक्क, अरे यिनीहरू त कसरी मेरो भाषा बोल्दैछ। त्यो चाहिँ फर्स्ट साइन थियो, उनीहरू छक्कै पर्ने मिराकलको साइन। याद छ त्यो भाषा बोल्दै गर्दा उठेर के भन्यो, यति बेला मातेको छैन बिहानको 9 बजी। त्यो चाहिँ पर्सिको बिहान 9 बजी थियो। मातेको छैन यति बेला बिहान 9 बजी, के भएको तिमीलाई भन्छु। योएल अगमवक्तामा जे अगमबानी गरेछ त्यो पुरा भएको, आत्मा आएको। अनि आत्मा आयो भने चाहिँ हरेकले अगमबानी बोल्छ भने चाहिँ यो भनेछ त्यो भनेछ भनेर उठेर चाहिँ के भन्यो, Hear O Jerusalem the mens of Judah भनेर चाहिँ त्यो डरचेरुवा पत्रुस चाहिँ नि आत्माले भरेर साहसी भएर त्यो दिन बोल्दा चाहिँ इतिहासमा चाहिँ 3000 जना मरेको थियो भने पेन्टिकोसमा चाहिँ 3000 जनाले यीशु ख्रीष्टलाई ग्रहण गरेको। आमेन। यस्तो डरलाग्दो इतिहासमा चाहिँ एउटा घटनाहरू घटेको छ। अनि म पनि यही भन्छु तपाईँलाई, भोलि हामी पेन्टिकोसभित्र छिर्दैछ अनि म तपाईँलाई प्रिपेयर गरेको हो। मलाई याद छैन के हुन्छ, तर मलाई यति त याद छ, तर्साउँछ परमेश्वरले तपाईँलाई, छक्कै पार्छ परमप्रभुको भलोपना देखाएर।
परमेश्वरले तपाईँलाई जहाँनिर पुग्नु सकेको थिएन आफ्नो बलले नि त्यहाँनिर लगिदिन्छ। लुडो खेले यस्तै हो, सातमा आउँदा सिधै 99 पुगे यस्तो हुन्छ भोलि चाहिँ। बुझ्दै हुनुहुन्छ? आफ्नो फ्यामिलिजहरूलाई लिएर आउनुहोस्, आफ्नो के लिएर आउनुहोस् भन्नुहोस् त, भेटीहरू लिएर आउनुहोस्। मलाई दिनु भनेको होइन, हामीलाई नदिनुहोस्, हामीलाई नदिनुहोस्, पट्टै नदिनुहोस्, तर अरूलाई दिनुहोस्। तर कसरी दिनुहोस्? भएको डल्लै दिनुहोस्। के परमप्रभुलाई भरोसा गर्छ डल्लै दिएर पनि सकिँदैन भनेर? कि त्यो बिउै आफै खाइदिने कि बिउ रोप्नु हुने? म भन्छु तपाईँको चर्चको पास्टरलाई दिनुहोस्, तपाईँकोमा जे छ बहुमूल्य चिज दिनुहोस्, तपाईँको फादर इन लजहरूलाई दिनुहोस्, तपाईँको मदर इन लजहरूलाई दिनुहोस्, सासु आमाहरूलाई दिनुहोस्। गिफ्टहरू दामी दामी, त्यो सानो गिफ्ट होइन, बेस्ट दिनुहोस्। तपाईँको गरिबहरूलाई बेस्ट कुरा दिनुहोस्, पुजारीहरूलाई बेस्ट कुरा, परदेशीहरूलाई बेस्ट कुरा दिनुहोस्। That is how we station. त्यसरी नै हामी एकै मनको हुन्छ, त्यसरी नै हामी एउटै हार्टको बनेर परमप्रभुलाई पर्खिँदै गर्दा परमप्रभुले हामीलाई छक्कै पार्छ। आमेन। आउनुहोस्, यति बेला हामी आँखालाई बन्द गर्छौँ। यति बेला हामी एउटा प्रार्थना गर्दै गर्दा हामी त्यसरी तयार हुन्छ। तपाईँ जतिजना छुटकाराको लागि आउनु भएको छ, बिमारको लागि नतर्सिनुहोस्, आज त प्रार्थना भएन त्यसरी भनेर। यो चाहिँ हाम्रो तरिकाले हुँदैन, तर उहाँको तरिकाले हुन्छ। अनि यो तरिकामा गर्दै गर्दा तपाईँ चङ्गाई पनि हुन्छ, प्रार्थना पनि नगरी। यति बेला आँखालाई बन्द गर्नुहोस्, यति बेला एकैछिन चेक गर्नुहोस् आफूलाई, आफूलाई रेस्टमा राख्नुहोस्, नअत्तालिनुहोस् घर जानुपर्छ भनेर। यो चाहिँ एउटा बिग इभेन्ट हो तपाईँको जीवनमा, ठुलो घटना घट्ने एउटा समय हो। तपाईँले कति गुमाउनु भयो होला सोच्नुहोस्, के के गुमाउनु भयो होला सोच्नुहोस्। परमप्रभुले तपाईँले गुमाएको कुरा फेरि पनि उहाँले तपाईँलाई मौका दिनुहुन्छ त्यो कुरालाई रेस्टोर गर्ने। कारण जसरी नोआमीले रुथले गुमायो, त्यसरी तपाईँले गुमाएको होला, मैले गुमाएको छु। तर मलाई याद छ त्यो गुमाएको कुराको लागि फेरि पनि बल गर्नु पर्दैन पाउनु लागि। तर हाम्रो लागि एकजना हुनुहुन्छ नजिकको किन्सम्यान रिडिमर, अनि उहाँको नाउँ चाहिँ यीशु ख्रीष्ट हो। उहाँले तपाईँले अनि मैले गुमाएको कुरा फिर्ता दिनु लागि क्रुसमा धुलाइ खानुभयो। तपाईँ अनि मैले गुमाएको कुरालाई फिर्ता दिनु लागि हाम्रो हातमा उहाँले थुकाई भनाई निन्दा उहाँ नाङ्गै क्रुसमा झुन्डेर उहाँ डल्लै रगत दिनुभयो। अनि लामो सास फेरेर यहाँसम्म उहाँले भन्नुभयो, म पिताबाट पनि त्यागिएँ ताकि तपाईँ अनि मैले हराएको कुरा फिर्ता दिनु लागि। सो परमप्रभुले यो कुरा भन्नुहुन्छ साँच्चीमै यति बेला म फेरि पनि अघि घरे चाहिँ स्वर्गीयलाई उघार्दैछु भनिकन प्रभु भन्नुहुन्छ। पवित्र आत्माले यो कुरा भन्नुहुन्छ, तपाईँको शिरमाथि, तपाईँको घरानामा एउटा झ्याल उग्रिन्छ, स्वर्गीय खोलिन्छ। तर त्यो स्वर्गीय खोलिँदै गर्दा चाहिँ तपाईँ अनि म त्यो स्वर्गीय मुनि हुनु जरुरी छ। त्यो स्वर्गीय मुनि चाहिँ एउटा रिसेप्टिभ हार्ट लिएर ग्रहण गर्ने हृदय लिकन त्यहाँनिर स्टेसन हुनु जरुरी छ। अनि त्यो स्टेसन चाहिँ एउटा कुराले गर्नु सक्छ, धन्यवादी हृदयले। आउनुहोस्, तपाईँलाई जे जे जुटाएको छ मुख खोलिकन यति बेला हामी धन्यवाद दिउँ। हाम्रो ठाउँमा उठिकन हातहरूलाई माथि गरिकन हातलाई हल्लाउनुहोस्। तपाईँकोमा केही छैन होला, प्रभुलाई देखाउनुहोस्, म धन्यवाद दिन्छु तपाईँसँग भनिकन। भात खानुभयो, धन्यवाद दिनुहोस् प्रभुलाई, कारण अन्तको दिनमा अनिकाल लाग्छ, भातहरू चामलहरू किन्नु सक्दैन। तर आज गरेको घटनाले को कारणले गर्दा त्यस दिन पनि परमप्रभु तपाईँको प्रोभिजन हुन्छ। सो त्यही कारण पास्ट सिजनमा परमप्रभुले जे जे दियो तपाईँलाई, त्यसको लागि हामी धन्यवाद दिउँ, ताकि फ्युचरको प्रोभिजन उहाँले हाम्रो लागि खोल्दै गरेको हुन्छ। पवित्र आत्माले यति बेला गहिरो कुरा भन्दै हुनुहुन्छ। यति बेला पहिला तिमीहरूको जीवनमा जे जे भयो, जे जे पायो, त्यसको लागि तिमीहरू धन्यवाद दिँदै गर्दा नयाँ ढोका खोलिँदै गरेको हुन्छ। आउनेवाला भविष्यको लागि त्यो चाहिँ जुटाउने प्रोभिजनहरू खोलिँदै गरेको हुन्छ। सो त्यही कारण प्रभु यति बेला हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यति बेला प्रभु यति बेला हामी धन्यवाद दिन्छौँ। विशेष गरी अन्नको लागि धन्यवाद दिनुहोस्। हामी तिनवटा कुराको लागि धन्यवाद दिन्छ।
एउटा शरीरमा उहाँलाई हामीलाई चाहेको कुरा उहाँले जुटाउनु भएकोमा, अर्को वचनको अनि प्रकाशको हामीले उहाँ को भनेर चिन्नु पाएकोमा, अनि तेस्रो चाहिँ पवित्र आत्माको शक्तिले उहाँले हामीलाई भर्नु भएकोमा हामी धन्यवाद दिन्छौँ। सो हामी पहिलोबाट सुरु गर्छौँ। यति बेला आउनुहोस्, हामी धन्यवाद दिउँ। यति बेला हृदय खोलेर तपाईँ धन्यवाद दिनुहोस्। यति बेला प्रभु, यति बेला म तपाईँलाई धन्यवाद दिन्छु personally, Lord Father, for who you are and for who you have been for me, Lord Father. हृदयबाट हामी धन्यवाद दिउँ, कारण तपाईँको खोलिन्छ हृदयबाट दिँदा। यो चाहिँ अर्काले गरोस् भनेर होइन, मलाई मतलब छैन तपाईँले प्रार्थना गरोस् नगरोस्, मलाई मतलब छैन तपाईँले मुख खोलोस् नखोलोस्, तर मलाई चाहिँ मेरो जीवनसँग लिएर मतलब छ। सो प्रभु, म तपाईँको अगाडि आउँदै गर्दा प्रभु म यति बेला मानिलिन्छु प्रभु, यति बेला म अधन्यवादी भएको ठाउँहरू, म गनगन गरेको ठाउँहरू अनि म क्षमा माग्छु। अनि आज म प्रभु हातहरू हल्लाइकन तपाईँलाई ओ प्रभु मेरो जीवनको लागि धन्यवाद दिन्छु। यो शरीरलाई चाहिने जीवन दिनुभयो, यो शरीरलाई चाहिने स्वास्थ्य दिनुभयो, रोटी दिनुभयो, अन्न दिनुभयो, चिया दिनुभयो, भात दिनुभयो, हामीलाई चाहिने हरेक कुरा जुटाउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु हेर्नुहोस्, हामी तपाईँ कहाँ उठाउँदैछौँ यति बेला। प्रभु यति बेला हामी तपाईँ कहाँ उठाउँदैछौँ। तपाईँ त्यो परमेश्वर हो जसले प्रभु यो अन्नलाई यो भूमिबाट निकाल्नुभयो। तपाईँ त्यो परमेश्वर हो जसले हाम्रो बलिदान अनि मेहनत गरेर रोपेको माथि अनुग्रह गरिकन स्वर्गीय च्यातेर तपाईँले पानी बर्साउनु भयो। Let it rain Lord. प्रभु अझ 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 तपाईँको ग्रेसभित्र हामी आउँछौँ। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. हामी भोकले मरेनौँ। यो एक वर्ष हामी भोकले मर्नु परेन, हामीले कसैलाई भात माग्नु परेन। धन्यवाद, तपाईँले जुटाउनु भयो। हामीलाई लाउने लुगाफाटा, जुत्ताहरू हाम्रो प्रभु पुरानो भएर प्रभु गएन। धन्यवाद, तपाईँ नै हुनुहुन्छ हाम्रो बाउ, तपाईँ नै हुनुहुन्छ हाम्रो पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यति बेला।